हाम्रो जति पनि एलिमेन्ट्सहरू राख्छौँ, एउटा एउटा टेक्स्ट होला, रेक्टेङ्गल होला, इमेज होला, सबै कुराहरूको एउटा यहाँनिर चाहिँ के आउँछ त, लेयरहरूको प्यानल चाहिँ यहाँनिर आउँछ। अनि एसेटमा चाहिँ हामीले बनाएको कम्पोनेन्टहरू यहाँनिर आउँछ, अथवा अरू केही हामीले बनाएको छ भने चाहिँ त्यो यहाँनिर आउँछ, त्यसको बारेमा पनि हामीले कुरा गर्छौँ। अनि त्यसपछि चाहिँ यहाँनिर यो तलपट्टिको सेक्सन छ है, यहाँनिर अहिले हामीले देखेको तिनवटा सेक्सनमध्ये यहाँ तलपट्टिको सेक्सन छ। यहाँबाट अब हाम्रो डिजाइन देखिने भनेको के हो त, कि त फोनमा देखिने हो कि त केमा देखिने हो त, डेस्कटपमा देखिने हो। ओके, मैले यहाँनिर एफ क्लिक गरेँ अथवा यो बटन क्लिक गरेँ, बुकलाई चाहिँ मैले यहाँबाट क्लिक गरेर यसरी ड्र्याग गर्न मिल्छ, यता र उता लैजानुपर्छ। अब यहाँनिर मैले यता र उता लगेँ, यहाँ आधी पार्ट तल लगेँ मेरो फ्रेमलाई, अब आधी कट्यो। अब मलाई के गर्नु पर्यो त, जुम आउट गर्नु पर्यो। अब यो जुम आउट गर्नु पर्यो भने कसरी गर्छौँ त, कन्ट्रोलसँग हाम्रो यो माउसको यो व्हिललाई चाहिँ स्क्रोल गर्यो भने चाहिँ यो के हुन्छ त, जुम इन जुम आउट हुन्छ है त। ओके, यहाँनिर मैले एउटा अर्को काम गरेँ, यहाँनिर यो हात बनेको जस्तो देख्नुभयो, यो मैले यसलाई zoom in zoom out गरिरहेको थिएँ, अनि यहाँनिर के देख्नुभयो त, मैले यहाँनिर एउटा हात बनेको देख्नुभयो तपाईँले। ओके, अब यो हात चाहिँ कसरी बन्यो त यहाँनिर होइन, यो हात बनेको देखेँ। यो के हो भनेपछि हाम्रो यो सेलेक्सन टुल जुन छ, ओके, यहाँनिर यो मुभ टुल अथवा सेलेक्सन टुल जे भने पनि यसले हामीले अहिले फ्रेमलाई क्लिक गरेको छौँ, यसलाई हामीले के गरेको छौँ त, फ्रेमलाई यतापट्टि उतापट्टि सारिरहेको छौँ। अथवा हामीले यहाँनिर कुनै एलिमेन्ट क्रिएट गऱ्यौँ, एउटा रेक्टेङ्गल मैले यहाँनिर बनाएको छु, यो रेक्टेङ्गललाई चाहिँ के गरेँ त, मैले यहाँनिर क्लिक गरेर यता सारेँ उता सारेँ होइन, यसलाई चाहिँ मुभ गरिरहेको छु। भन्नुको मतलब मैले केलाई मुभ गरिरहेको छु त, यो रेक्टेङ्गललाई मुभ गरिरहेको छु है, यो रेक्टेङ्गललाई चाहिँ मैले मुभ गरिरहेको छु। अब मैले यहाँनिर रेक्टेङ्गल मेरो यहाँनिर छ, म फ्रेममा यहाँनिर छु है। अब म रेक्टेङ्गललाई मुभ गरिरहेको छु। अब मलाई जानु पर्यो अघिको मेरो फ्रेममा जानु पर्यो। अघि त्यहाँ मैले एउटा फ्रेम बनाएको थिएँ, यो त मेरो एलिमेन्ट मात्रै हो है, अनि यो अघि मेरो फ्रेममा जानु पर्यो। अब मैले यो सेलेक्सन टुलले त म फ्रेम त्यहाँ जान सक्दैन नि त, अब त मलाई त्यहाँ पुग्नुपर्ने छ। अब यो सेलेक्सन टुलले म त्यहाँ पुग्न सक्दैन। अब मलाई के चाहियो त, यहाँनिरबाट यो ह्यान्ड टुल चाहियो है। अनि यो ह्यान्ड टुलले चाहिँ म के गर्छु त, आफू चाहिँ यहाँनिर यता फ्रेमतिर जान्छु है त। यसरी चाहिँ अब यो हाम्रो फ्रेमहरूलाई अथवा हाम्रो जुन क्यानभसमा जुन एलिमेन्टहरू छ यसलाई ह्यान्डल गर्नु पर्यो। अब यो प्रत्येकचोटि यहीँनिर आउनुपर्ने हो त यो, त्यसो भए यहाँनिर मुभ टुल आयो, मुभ टुलबाट क्लिक गर्यो, अनि फेरि यसलाई यहाँनिर आएर ह्यान्ड टुल गराएर यता जानु पर्यो। यति धौ छ त फिगमा, त्यसो भए छैन है त, यति धेरै दुःख गर्नु पर्दैन। हामीले भी क्लिक गर्यो भने, किबोर्डबाट भी क्लिक गर्यो भने चाहिँ हामी यो सेलेक्सन अथवा मुभ टुलमा आयौँ होइन। त्यसपछि हामीले स्पेस बार दबायौँ भने चाहिँ यो के भयो त, ह्यान्ड टुल भयो है। स्पेस बार मैले दबाइरहेको छु है, दबाउने बेलासम्म चाहिँ ह्यान्ड टुल हो, मैले यो छोडेँ भने चाहिँ यो के भयो त, फेरि सेलेक्सन टुल भयो। मलाई ह्यान्ड टुल चाहिएको छ भने मैले एच क्लिक गर्दा हुन्छ है, एच क्लिक गर्यो भने यो ह्यान्ड टुल भयो, भी क्लिक गर्यो भने के भयो त, यो सेलेक्सन टुल भयो, यसले सेलेक्ट गर्ने काम गर्छ। अथवा मलाई ह्यान्ड टुल टेम्पोररीली युज गर्नु छ भने म के गर्छु त, स्पेस बारलाई दबाइराख्छु। यो स्पेस बारलाई दबाइराखेँ भने चाहिँ यो के हुने भयो त, दबाउने बेलासम्म चाहिँ ह्यान्ड टुल हुने भयो, अनि छोडेपछि चाहिँ यो के हुने भयो, फेरि मुभ टुल हुने भयो। यसलाई जुम इन जुम आउट गर्नलाई के गर्छु म, सबैभन्दा सजिलो भनेको कन्ट्रोलसँग यो मेरो माउसको चक्कालाई घुमाएँ भने के हुन्छ त, यो चाहिँ मुभ हुन्छ है त, सरी के अरे जुम इन जुम आउट हुन्छ। अथवा कन्ट्रोल प्लस प्लस र कन्ट्रोल माइनसले पनि यो गर्न सकिन्छ है, कन्ट्रोल प्लसले र कन्ट्रोल माइनसले पनि यो गर्न सकिन्छ। भनेपछि यो अब हाम्रो क्यानभसलाई चाहिँ हामीले अथवा यो फ्रेमलाई चाहिँ कसरी ह्यान्डल गर्दो रहेछौँ त, जस्ट हाम्रो कन्ट्रोलसँग हाम्रो यो माउसको चक्का घुमायो भने जुम इन जुम आउट हुने रहेछ। अनि त्यसपछि स्पेस बारले यताउता यता जानु पर्यो उता जानु पर्यो भने चाहिँ हामीले स्पेस बार दबाइराखेर यताउता ड्र्याग गर्दो रहेछौँ। अनि हाम्रो यो एलिमेन्ट्सहरूलाई चाहिँ मुभ गर्नु पर्यो भने के गर्दो रहेछौँ त, जस्ट हाम्रो यो डिफल्ट जुन मुभ टुल छ यो मुभ टुलले चाहिँ यसरी मुभ गरेर यताउता ल्याउँदो रहेछौँ है त। ओके, मैले यहाँनिर दुईवटा कुराहरू राखेको छु है। एउटा चाहिँ हाम्रो फ्रेम छ, यो चाहिँ फ्रेमभित्र राख्ने डिजाइन हाम्रो एलिमेन्ट हो। मैले यहाँनिर यो एलिमेन्टलाई राख्दाखेरि यो फ्रेममा चाहिँ यहाँनिर निलो बोर्डर बनेको छ, भन्नु मतलब यो बोर्डर लागे पछाडि यो बल्ल के आउने हो, त्यो फ्रेमको भित्र। हामीले मेक स्योर गर्नुपर्छ कि हाम्रो डिजाइनमा देखिने सबै कुराहरू सबै एलिमेन्टहरू यो फ्रेमको भित्रपट्टि हुन् है। यो भित्रपट्टि भएन भने चाहिँ फेरि फाइनल्ली हेर्दाखेरि लास्टमा हेर्दा हाम्रो डिजाइनमा देखिँदैन। ओके, अब यो लेफ्ट साइडतिर हामीले हेऱ्यो भने चाहिँ दुईवटा प्यानल चाहिँ हामीले यता यो लेयर प्यानलमा चाहिँ दुईवटा एलिमेन्ट चाहिँ देखिसकेको छौँ होइन। एउटा चाहिँ यो म्याकबुक एयर वान लेखेको फ्रेम भयो, यहाँनिर आइकन पनि हेऱ्यो भने फ्रेमको चाहिँ यस्तो खालको आइकन देखिरहेको छ, अनि यो रेक्टेङ्गल छ है। के म्याकबुक एयर वान भनेको चाहिँ हाम्रो फ्रेम हो है। फ्रेम चाहिँ हाम्रो प्रायः जसो स्टेबल हुन्छ, यसलाई चाहिँ हामीले मुभ गर्दैनौँ। हामीले चाहिँ गर्ने के हो त, अब यसमा चाहिँ हामीले एउटा एउटा एलिमेन्ट राखेर चाहिँ हामीले के गर्ने हो, डिजाइन गर्ने हो। भन्नुको मतलब अब हामीले के गर्नु पर्यो त, यसलाई चाहिँ यहाँ राख्ने अनि यसलाई चाहिँ डिजाइन गर्ने।
अब यसलाई हामीले कर्नरबाट ड्र्याग गऱ्यो भने यसलाई ठुलो सानो बनाउन मिल्छ है, यसलाई ठुलो बनाउन नि मिल्छ, सानो बनाउन नि मिल्छ। मैले यसलाई कन्ट्रोल जेड गरेर सानो बनाएँ। तर कहिले पनि हामीले यसरी म्याकबुक वानको लागि भनेर डिजाइन गर्दैछौँ भने यसको विथ चाहिँ कहिले पनि नबढाउने है, यसको विथ चाहिँ नबढाउने। जति यसको म्याकबुक वानको डिफल्ट विथ छ त्यो भनेको चाहिँ कति छ त, यसको डाइमेन्सन 1280 छ यसको विथ चाहिँ, यसलाई चाहिँ हामीले बढाउनु हुँदैन। किन बढाउनु हुँदैन भनेको म्याकबुक एयरको यसको 1280 यसको विथ भनेको त फिक्स साइज हो नि त, म्याकबुक एयरको साइज नै त्यति हो होइन। त्यो भएको भएर यसलाई चाहिँ हामीले यसको विथ चाहिँ हामीले कहिले पनि बढाउनु हुँदैन। यो विथ बढायो भने चाहिँ हाम्रो काम बिग्रियो। तर यसको हाइट चाहिँ बढाउँदै जानु पर्यो है। हामीले डिजाइन गर्दा मानव हामीले यो म्याकबुक एयर वानको लागि एउटा वेबसाइट डिजाइन गरिरहेको छौँ भने यसको हाइट चाहिँ बढाउँदै जान मिल्छ। यो फ्रेमलाई हामीले ओभरअल यो कर्नरहरूबाट ड्र्याग गरेर अथवा यो यहाँनिर यो एज कर्नरहरूबाट यसरी ड्र्याग गरेर अथवा तलपट्टिबाट यसरी ड्र्याग गरेर हाइट विथ बढाउन चाहिँ मिल्छ। तर कहिले पनि हामीले यसको विथ चाहिँ नबढाउने, विथ बढायो भने चाहिँ बिग्रिन्छ। यसको हाइट चाहिँ बढाउँदै बढाउँदै जान मिल्छ। अब यो हाइट मात्रै किन बढाउन मिल्छ भनेपछि हामीले म्याकबुक युज गरिरहेछौँ, त्यो डेस्कटपमा हामीले युज गरिरहेको, ल्यापटपमा हामीले युज गरिरहेछौँ भन्दा त्यसलाई त हामीले के गर्न मिल्छ त, यसरी हेरिरहेको छौँ भने, यो प्रोटोटाइपमा हेरिरहेछौँ भने यसलाई स्क्रोल गर्दै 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 जान मिल्छ है। मैले यहाँनिर एउटा रेक्टेङ्गलहरू ड्र गरेर देखाइदिन्छु। ओके, यहाँनिर हामीले केही राख्यौँ भने त यसलाई त हामीले यसरी स्क्रोल गर्दै गर्दै जान मिल्छ। यहाँनिर ऱ्यान्डमली मैले राख्दै गइरहेको छु। ओके, यो प्ले बटनमा हेऱ्यो भने ओके, नयाँ ट्याब चाहिँ स्क्रिन सेयर भएको छैन क्यारे है। ओके, ओके, अब यसमा हामीले हेऱ्यो भने यसरी हामीले गरेको डिजाइनलाई के गर्न मिल्छ त, स्क्रोल त गर्दै जान मिल्छ, तर हामीले यो दायाँबाट बायाँ, बायाँबाट दायाँ त हामीले स्क्रोल गर्दैनौँ नि त। स्क्रोल गर्ने त कता हो, हामीले तल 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 स्क्रोल गर्दै जाने हो नि त यो म्याकबुकमा गऱ्यो भने त। त्यो भएको भएर हामीले के नगर्ने त, यसको विथ चाहिँ नबढाउने है। ओके, मैले यहाँ भएको सबै कुराहरू डिलिट गरेँ एकचोटिलाई। यसलाई पनि डिलिट गरेँ है, यसलाई पनि मैले फेरि छोटो बनाएँ। ओके, अब मैले यो फ्रेमलाई सिलेक्ट गर्नुपर्ने छ, इच टाइम मैले फ्रेमलाई सिलेक्ट गर्नुपर्ने छ भने यसको सबैभन्दा माथिपट्टि यसको नाम लेखेको हुन्छ म्याकबुक एयर वान भनेर, अथवा यहाँनिर हामीले क्लिक गर्दै यो लेयर प्यानलमा क्लिक गऱ्यो भने पनि यहाँनिर अप्सन दिएको हुन्छ। यसको चाहिँ हामीले नाम चेन्ज सकेसम्म चाहिँ नाम चेन्ज गरेर राख्ने है। जस्तो कि मैले यो वेबसाइटको होम पेज यसमा डिजाइन गर्दैछु भने चाहिँ मैले के गर्छु त, होम पेज भनेर यसको नाम राख्छु है। यहाँनिर डबल क्लिक गर्दा पनि भयो, ठ्याक्कै यो टेक्स्ट लेखेको ठाउँमा डबल क्लिक गर्दा पनि भयो, होइन भने यो लेयर प्यानलमा मैले डबल क्लिक गर्दा पनि भयो। यसरी होम पेज भनेर किन राख्नु जरुरी छ भनेपछि अहिले त बल्ल हामीले एउटा फ्रेम क्रिएट गरेको छौँ, पछि त हामीले के गर्छौँ, यस्तो त थुप्रै बनाउँछौँ। यसरी डुप्लिकेट गरेँ है, मैले अल्टसँग ड्र्याग गरेको छु है यो। यस्तो त हामीले धेरै पेजहरू बनाउनु पर्छ, कति हो कति धेरै बनाउनु पर्छ यस्तो त हामीले। अनि त्यसपछि आफूले कहाँ के कुन पेजमा के काम गरेको थियो भन्ने हामीले बिर्सिन्छौँ। त्यो भएर के गर्नु पर्यो त, सबै फ्रेमको इच एन्ड एभ्री एलिमेन्टको चाहिँ हामीले के गर्छौँ त, नाम सेट गर्छौँ है, नाम राख्नुपर्छ, सबै एलिमेन्टहरूको नाम राख्नुपर्छ। ओके, यो भयो। अनि यसपछि चाहिँ अब हामीले बल्ल डिजाइन गर्न सुरु गर्ने है। ओके, अब यो होम पेजमा चाहिँ हामीले डिजाइन गर्दैछौँ। यहाँनिर के के छ त डिजाइन एलिमेन्ट्सहरू हाम्रो भनेर हेरौँ है। ओके, यो सबैभन्दा पहिले हामीले यो मुभ र सेलेक्सन टुलको बारे बुझिसकेको छौँ। हामीले डिजाइन गर्नुभन्दा पहिले के को लागि, मोबाइल फोनको लागि हो कि डेस्कटपको लागि हो फ्रेम लिनलाई यो क्लिक गरे पनि भयो या क्लिक गरे पनि भयो, यो दुईवटा कुरा चाहिँ हामीले बुझिसक्यौँ होइन। अब त्यसपछि यहाँनिर एउटा अप्सन छ, रेक्टेङ्गलको अप्सन छ। ड्रप डाउन मेनुमा हेऱ्यो भने चाहिँ अरू पनि केही अप्सनहरू छ है, rectangle, line, arrow, ellipse, polygon, star अनि इमेज र भिडियोहरू चाहिँ हामीलाई यहाँनिरबाट इन्टर गर्ने चाहिँ अप्सन दिएको छ। अब यसको सर्टकटहरू पनि छ। मैले यहाँनिर आर क्लिक गरेँ भने चाहिँ यो के हुन्छ, मेरो कर्सर देख्नुभयो होला, प्लस साइन बनेको छ होइन। मैले आर क्लिक गरिसकेपछि चाहिँ यो प्लस साइन भयो, अथवा मैले यहाँनिरबाट रेक्टेङ्गल चुज गरेँ भने पनि यस्तो यो प्लस साइन बनेर आउँछ है। अब मैले चाहिँ यसरी क्लिक गरेर ड्र्याग गरेँ भने चाहिँ यो के हुन्छ त, रेक्टेङ्गल बन्यो है। मैले आर क्लिक गरेँ अनि यसरी क्लिक गरेर यसरी ड्र्याग गरेँ भने चाहिँ यो रेक्टेङ्गल बन्यो है। मैले कन्ट्रोल जेड गरेँ ब्याक गर्न लागि, अथवा क्लिक गरेर ब्याक स्पेस गर्दा पनि भयो।
अब अर्को कुरा मैले आर क्लिक गरेर यसरी नर्मल्ली ड्र्याग गर्दा चाहिँ यो रेक्टेङ्गल बनेको थियो। मैले आर क्लिक गरेँ अनि मैले सिफ्टसँग गरेँ भने चाहिँ के हुन्छ त, एउटा स्क्वायर बन्छ है। यो चाहिँ रेक्टेङ्गल एड गर्ने कुराहरू भयो। यसको कलरहरू पनि हामीले चेन्ज गर्न यो पनि सिक्छौँ। त्यसपछि अर्को छ लाइनहरू छ। लाइन पनि सेम हामीले क्लिक गरेर ड्र्याग गर्छौँ। यसको विथहरू कसरी बढाउने त्यो पनि हेर्छौँ अहिले हामीले। यो भयो। अनि लाइनलाई चाहिँ हामीले के गर्नु, एल क्लिक गऱ्यो भने चाहिँ लाइन आउँछ। यसलाई चाहिँ हामीले सिफ्टसँग गऱ्यो भने के हुन्छ, यो स्ट्रेट लाइन बन्छ है। यत्तिकै हामीले फ्री ह्यान्डले ड्र गऱ्यो भने चाहिँ लाइन टेढो पनि पर्न सक्यो। एल क्लिक गऱ्यो यसरी गऱ्यो भने टेढो पनि पर्न सक्यो। तर हामीले एल क्लिक गरेर सिफ्टसँग हामीले यसरी ड्र्याग गर्छौँ भने चाहिँ हाम्रो लाइन स्ट्रेट आउँछ है। ओके, मैले एकैचोटि सबै सिलेक्ट गरेँ अनि सबै सिलेक्टलाई गरेर ब्याक स्पेस गरेँ है डिलिट गर्नको लागि। अनि लाइन पछि हामीसँग अर्को एरो छ, यसको पनि सेम सर्टकट सिफ्ट एल गऱ्यो भने एकैचोटि सुरुमै हामीसँग के आउने भयो त, एरो आउने भयो। इलिप्सको लागि चाहिँ ओ आउने भयो, ओ क्लिक गऱ्यो भने चाहिँ हामीले यो इलिप्स पाउने भयो, सर्कल भयो। यसलाई पनि हामीले ओ क्लिक गरेर सिफ्टसँग गर्छौँ भने चाहिँ यो के हुन्छ त, पर्फेक्ट सर्कल बन्छ। हामीले ऱ्यान्डमली ओ क्लिक गरेर यो फ्री ह्यान्डले ड्र गऱ्यो भने अब हाम्रो इलिप्स जस्तो पनि बन्न सक्यो है, यस्तो पनि बन्न सक्यो। अब हामीले जस्तो बनाउनु छ त्यो बनाउन सक्यौँ। ओके, त्यसपछि अर्को टुल चाहिँ हामीसँग यहाँनिर इलिप्स बाहेकको पोलिगनहरू छ। पोलिगनलाई पनि सेम त्यही हो, सिफ्टसँग गऱ्यो भने चाहिँ यो हुने भयो। तर सिफ्टसँग मैले पोलिगनलाई चाहिँ मैले यहाँनिरबाट इन्सर्ट गरेँ, पोलिगन इन्सर्ट गरेँ अनि क्लिक गरेर यसरी मैले यहाँनिर ड्रप गरिदिएँ है त। यो हुने भयो ट्रायङ्गलहरू। अरू सेपहरू पनि हामीले यहाँनिरबाट यो स्टारहरू छ, यसलाई पनि सिफ्टसँग गऱ्यो भने चाहिँ के हुने भयो त, हाम्रो सेप चाहिँ पर्फेक्ट हुने भयो है त। यो पर्फेक्ट सेपहरू हामीसँग आउने भयो। होइन भने चाहिँ फ्री ह्यान्डले गऱ्यो भने चाहिँ हाम्रो ऱ्यान्डम सेपहरू आउँछ, मतलब जस्तो पनि हुने, आफ्नो फ्री ह्यान्डले बनाएको जस्तो पनि बन्न सक्यो होइन। सिफ्टसँग गऱ्यो भने चाहिँ पर्फेक्ट सेपहरू आउँछ। इमेज भिडियोहरू पनि हामीले इन्सर्ट गर्नु छ भने यहाँनिरबाट यसरी इन्सर्ट गर्छौँ है त। क्लिक गऱ्यो अनि यसरी ड्र्याग गरेर इन्सर्ट गर्न मिल्ने भयो। ब्याक स्पेस दिएँ मैले डिलिट गर्नको लागि। यो केही टुलहरू छ। अब चाहिँ हामीले के हेर्छौँ त, यहाँ हामीले राखेको रेक्टेङ्गलहरू यिनीहरूलाई चाहिँ सानो ठुलो कसरी बनाउने, यसको कलरहरू कसरी चेन्ज गर्ने, यो कुराहरू हेरौँ है त। मैले यहाँनिर अहिले रेक्टेङ्गल लिएँ अथवा यसको सर्टकट आर क्लिक गर्दा पनि भयो। क्लिक गरेर मैले ऱ्यान्डमली यसरी ड्र गरेर एउटा रेक्टेङ्गल बनाएँ है त। अब मैले यो रेक्टेङ्गललाई क्लिक गरिसके पछाडि यहाँनिर यो डिजाइन लेखेको प्यानलको तलपट्टि यसलाई चाहिँ एडिट गरेर के के गराउने हो, यति धेरै अप्सन चाहिँ हामीले पाएका छौँ होइन। अनि यसमा चाहिँ अब यहाँ सुरुमा हेऱ्यो भने चाहिँ अलाइनमेन्टको कुराहरू आएको छ। यसलाई चाहिँ मैले यो छेउबाट ड्र्याग गरेर सानो बनाएँ। मैले सिफ्टसँग यो गरेँ भने हाइट विथ एकैचोटि बढ्ने गरी सानो ठुलो बनाउन मिल्छ। सिफ्टसँग गरेँ भने, बिना सिफ्ट गरेँ भने चाहिँ फेरि पनि के हुन्छ त, यो फ्री ह्यान्डले आफूले गराउनु पर्ने हुन्छ। सिफ्टसँग गऱ्यो भने चाहिँ यसको हाइट विथको रेसियो चाहिँ सेम राखेर यसको साइज हामीले एडजस्ट गर्न मिल्छ है। ओके, मैले चाहिँ यसलाई सानो बनाएँ अनि यसलाई मैले कलर पनि चेन्ज गरेँ है त। ओके, यसको कलर मैले ब्ल्याक बनाएको छु। यहाँनिर केही अप्सनहरू आएको छ। यो पोजिसनको सबैभन्दा माथिपट्टि अलाइनमेन्ट भनेर आएको छ। अनि यहाँनिर अलाइनमेन्टमा चाहिँ हामीलाई यसलाई सेन्टरमा राख्ने हो कि लेफ्टमा राख्ने, राइटमा राख्ने हो कि लेफ्टमा राख्ने हो कि टपमा राख्ने हो कि यसलाई मिडलमा राख्ने हो कि अनि तल बटममा राख्ने हो, यो अलाइनमेन्ट चाहिँ हामीले मिलाउन मिल्ने भयो है यहाँनिर सबैभन्दा माथिपट्टिबाट। त्यसपछि यो चाहिँ अर्को पोजिसन छ। अलाइनमेन्ट पछाडिको तलतिर चाहिँ यहाँनिर पोजिसन भनेर छ, एक्स एक्सिस र why axis भनेको छ है। यो एक्स एक्सिस र why axis भनेको केही पनि होइन, यो फ्रेममा हाम्रो यो एलिमेन्ट चाहिँ कहाँनिर बस्छ भनेर हो। मैले यहाँनिर यो फ्रेमलाई यसरी यहाँनिर मुभ गर्दाखेरि चाहिँ के भइरहेको छ त, यो पोजिसन मुभ भइरहेको छ क्या। यहाँ 342 हाम्रो यो एक्सको पोजिसन हो यो। अब मैले यहाँनिर 500 इन्टर गरेँ भने चाहिँ यो एक्स डाइरेक्सनमा चाहिँ यसको पोजिसन 500 हुन्छ। वाइ डाइरेक्सनमा मैले 500 गरेँ भने चाहिँ वाइ डाइरेक्सनमा चाहिँ यसको पोजिसन 500 तल आयो होइन। ओके, यो जति पनि नम्बरहरू छ है, यहाँनिर एउटा अर्को कुरा, यो पोजिसनमा पनि नम्बरहरू छ, यहाँ पनि नम्बरहरू छ, यहाँ पनि नम्बरहरू छ। यो नम्बरहरू म्यानुअली टाइप गरेको भने राम्रो हो। चार के अरे मैले यहाँनिर 40 भनेर टाइप गरेँ, यो पनि ठिक छ। तर सजिलो चाहिँ के हुन्छ भनेपछि ठ्याक्क मैले यो 40 लेखेको ठाउँमा गएँ अनि यो 40 लेखेको ठाउँमा गएर मैले अल्ट क्लिक गरेँ। अल्ट क्लिक गरेँ भने तपाईँले हेर्नुहुन्छ मेरो यो कर्सर चाहिँ अलिकति चेन्ज भएको छ, अर्कै खालको कर्सर भएको छ होइन। यहाँनिर मैले अल्ट क्लिक गरेर मैले चाहिँ माउसको लेफ्टतिर ड्र्याग गरेँ भने चाहिँ, राइटतिर ड्र्याग गरेँ भने चाहिँ यसको भ्यालु बढ्दै बढ्दै जान्छ अनि लेफ्टतिर ड्र्याग गरेँ भने चाहिँ यसको भ्यालु घट्दै घट्दै जान्छ। अब मैले कहाँ छु त अहिले पोजिसनको यसको एक्स एक्सिसमा छु भनेपछि मैले एक्स एक्सिसलाई यहाँनिर बढाएँ भने चाहिँ यो एक्स एक्सिसतिर बढिरहेको छ, लेफ्टतिर गयो भने लेफ्टमा। वाइ एक्सिसलाई पनि मैले यसरी अल्टसँग चाहिँ यहाँनिर ठ्याक्क नम्बरमा गएर अल्टसँग यसरी ड्र्याग गर्यो, लेफ्टतिर र राइटतिर ड्र्याग गर्यो भने घटाउने बढाउने चाहिँ गर्न सकियो। अब यो चाहिँ हामीलाई जे सजिलो लाग्छ त्यही गर्ने होइन। मैले क्लिक गरेर म्यानुअल्ली यसरी जस्तो यो बटनलाई यहाँनिर यो रेक्टेङ्गललाई क्लिक गरेँ अनि म्यानुअल्ली यसरी मुभ गर्दा त सजिलो, मलाई चाहिँ पर्सनल्ली यसरी नै सजिलो लाग्छ। कहिलेकाहीँ चाहिँ एकदम धेरै लेयरहरू भएको बेला चाहिँ क्लिक गरेर त्यस्तो पनि गर्नुपर्ने, यहाँबाट गर्नुपर्ने हुन्छ है त। रोटेसन पनि सेम नै हो, ठ्याक्कै यो हाम्रो कर्नरमा गएर यसरी सानो ठुलो बनाउने अप्सन आउँछ। कर्नरभन्दा अलिकति बाहिर गयो भने चाहिँ यहाँनिर हामीलाई यो रोटेट गर्ने अप्सन आउँछ है, हाम्रो सेपलाई चाहिँ रोटेट गर्ने अप्सन। यो रेक्टेङ्गललाई मात्रै होइन है, हाम्रो टेक्स्ट बक्सलाई, इमेजलाई सबको लागि यही नै हो। यसरी रोटेट गर्ने अप्सन आउँछ, एक्स के अरे उता एक्समा वाइमा जता हामीले रोटेट गर्नुपर्ने छ रोटेट गर्ने अप्सन आउँछ। अथवा म्यानुअली मलाई 45 डिग्री रोटेट गर्नुपर्ने छ भने चाहिँ म यहाँबाट 45 भनेर इन्टर गर्छु अनि यो 45 डिग्री रोटेट हुन्छ। यसलाई चाहिँ हामीले भर्टिकल्ली होरिजेन्टली फ्लिप गर्नुपर्ने छ भने यसलाई फ्लिप पनि गर्न सक्ने भयो होइन। अब यो फ्लिप गरेको त तपाईँले यहाँनिर रेक्टेङ्गलमा सेम कलर छ नोटिस गर्नु भएन होला, तर यसलाई चाहिँ हामीले रोटेट गर्नु पर्यो, फ्लिप गर्नु पर्यो होरिजेन्टली भर्टिकल्ली भने चाहिँ यहाँनिरबाट गर्छौँ है। त्यसपछि यसको लेआउटको कुरा छ। लेआउट पनि सेम है। लेआउटमा यसको डाइमेन्सनको कुराहरू यहाँनिर राखेको छ। यसको विथ हाइट पनि हामीले यो यहाँनिर होभर गरेर ठ्याक्कै यो एजमा होभर गरेर यसको साइज हामीले एडजस्ट गर्दा पनि भयो, होइन भने यहाँदेखि म्यानुअल्ली गर्दा पनि भयो होइन। यसको डाइमेन्सन मैले 200 यहाँबाट राख्छु भनेर विथ 200, हाइट मैले 200 भनेर यसरी म्यानुअल्ली पनि यो कुराहरू यहाँबाट गर्दा भयो। फेरि यहाँ पनि मैले अल्टसँग ठ्याक्कै यो कर्सरलाई यो नम्बरमा लगेर अल्ट बटन क्लिक गरेर यसलाई के गर्न पाएँ त, सानो ठुलो गराउँछु भनी पनि पाएँ है। यसरी हाइट विथ यसबाट हामीले यो नम्बरलाई चाहिँ इन्क्रिज र डिक्रिज हामीले गर्न सक्ने भयो है। ओके, लेआउट पछि यहाँनिर अर्को हाम्रो अपियरेन्सको कुरा छ। यो चाहिँ हाम्रो ओपेसिटी भनेको के हो भनेर हामीले हिजो पनि बुझिसकेको छौँ है। यो चाहिँ कतिको ट्रान्सप्यारेन्ट हुने होइन, कतिको पारदर्शी हुने, यसको भिजिबिलिटी कति हुने भनौँ न, त्यो चाहिँ हामीले के गर्छौँ त, त्यसलाई हामीले ओपेसिटी भन्छौँ है। यो चाहिँ अहिले के छ त, 100% ओप्याक छ है। 100% मतलब यसमा यसको कलरहरू 100% भिजिबल छ। मैले यसको कलरलाई अहिले चेन्ज गरेर यसलाई रेड गरिदिएँ, दुईवटा लिएको छु है। मैले यसलाई अल्टसँग ड्र्याग गरेको थिएँ है। डुप्लिकेट गर्नलाई हामीले क्यानभामा पनि यही गर्छौँ, फिग्मामा पनि त्यही गर्छौँ है। अल्ट क्लिक गऱ्यौँ अनि अल्टसँग हामीले के गर्छौँ, ड्र्याग गर्छौँ है। अल्ट क्लिक गरेर ड्र्याग गर्छौँ। ओके, अब मैले अहिले यो रातोवाला रेक्टेङ्गल क्लिक गरेको छु अनि यसको ओपेसिटी मैले यो 100% छ, यहाँबाट मैले घटाउँदै गयो भने के हुने भयो त, लेस ट्रान्सप्यारेन्ट हुने भयो होइन, यसको लेस ओप्याक हुने भयो यो। ओके, अनि यसलाई चाहिँ मैले बढाएँ भने चाहिँ के हुने भयो, यो अझ धेरै ओप्याक हुने भयो, यसको चाहिँ कलरहरू बढ्दै बढ्दै जाने भयो। अनि त्यसपछि यसको कर्नरहरूलाई राउन्ड राख्ने कि यत्तिकै राख्ने भनेर यो पनि हामीले चुज गर्न मिल्यो है त। मैले यो रातोवाला रेक्टेङ्गल चुज गरेको छु अहिले। अनि यसको कर्नर रेडियसमा गएर मैले यसको कर्नर रेडियसमा फेरि पनि मैले अल्ट क्लिक गरेर सर यसरी ड्र्याग गर्दै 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 गयो भने चाहिँ के भयो त, यसको कर्नरहरू राउन्ड हुँदै जाने भयो है। यसको यो कर्नरहरू राउन्ड हुँदै जाने भयो। अब यसको सर्टकट चाहिँ हामीले यसलाई बटन क्लिक गरेर यहाँनिर यस्तो डटहरू आएको हुन्छ, यो डटहरूबाट पनि हामीले यसलाई यस्तो बनाउन सक्छौँ। यो चाहिँ हामीलाई अहिले बटन बनाउने बेला चाहिँ काम लाग्नेवाला छ यो कुरा चाहिँ। ओके, यस्तो बनाउन सकियो। यहाँनिर अर्को एउटा सेप दिएको छ, यसबाट चाहिँ हामीले के गर्न मिल्यो त, एउटा एउटा कर्नरलाई चाहिँ छुट्टा छुट्टै राउन्डिङ दिन पर्यो। जस्तो कि मैले यसलाई चाहिँ यो कर्नरलाई 0को राउन्डिङ दिएँ, अथवा यो कर्नरलाई पनि मैले 0को राउन्डिङ दिएँ। यहाँको यो दुईवटा कर्नरलाई चाहिँ मैले 52, यसलाई पनि 51, 52, यस्तो खालको सेपहरू बनाउनु छ भने चाहिँ हामीले यो कर्नर राउन्डिङ भनेको छ। अनि यहाँनिर यो सेपमा क्लिक गरेर यस्तो खालको सेपहरू बनाउँछौँ है। अनि त्यसपछि यो ओपेसिटी पछि अर्को एउटा फिल भनेर आएको छ। यो फिल र ओपेसिटीको काम यसो झट्ट पहिलो नजरमा हेर्दा चाहिँ उस्तै हो जस्तो लाग्छ, जे काम फिलले गर्छ त्यही काम नै ओपेसिटीले गर्छ जस्तो लाग्छ, तर यसको बिचमा अलिकति सानो डिफ्रेन्स छ। यो हामीले भोलिको क्लासमा अथवा तपाईँले केही प्र्याक्टिस गर्नुभयो भने हामीले अपकमिङ क्लासहरूमा यो डिस्कस गर्छौँ। अहिलेलाई चाहिँ 100%मा पनि हामीले माइनस गऱ्यो भने यो के हुने हो त, यसको हेर्दाखेरि चाहिँ ओपेसिटी नै माइनस भएको छ। बेसिकली यो फिल र ओपेसिटीमा चाहिँ के फरक छ भनेपछि, ओके, सपोज तपाईँसँग एउटा प्लेटमा भनौँ अथवा जमिनमै राख्नु भएको छ, केही कलर राख्नु भएको छ है। तपाईँसँग चाहिँ केही कलरहरू छ, कलरहरू भन्दा पनि एउटा कलरफुल केही दानाहरू छ, मोतीहरू छ, कलर रातो कलरको केही मोतीहरू छ तपाईँसँग, जस्ट इमेजिन गर्नुहोस् होइन। अनि त्यसपछि तपाईँले टाढाबाट हेर्दा चाहिँ सबैभन्दा एउटा सर्कुलर सेपमा चाहिँ धेरै मोतीहरू कलेक्ट गरेर राख्नु भएको छ रातो कलरको। अनि टाढाबाट हेर्दा चाहिँ एउटा सर्कल देखिन्छ है, एउटा रातो सर्कल देखिन्छ। अनि त्यसपछि तपाईँले त्यो मध्येबाट केही मोतीहरू हटाउनु भयो, त्यसलाई चाहिँ पातलो हुने गरी चाहिँ फिजारेर राख्नुभयो, आधी मोती चाहिँ हटाउनु भयो तर सेम सर्कलमा चाहिँ के गर्नुभयो त, फिजारेर राख्नुभयो भने के देखिन्छ त, कम रातो देखिन्छ। टाढाबाट हेर्दाखेरि चाहिँ अलिकति पातलो पातलो देखिन्छ है, त्यो गरे पनि पातलो देखिन्छ। अनि अर्को अप्सन चाहिँ के हुन्छ भने चाहिँ तपाईँको मोती जतिको तति छन्, तपाईँले मोती घटाउनु भएन, तपाईँसँग भएको रातो दाना घटाउनु भएन, त्यसको कलर चाहिँ हल्का फिक्का छ भने पनि टाढाबाट हेर्दा फिक्का देखिन्छ। अब यसमा हामीले यस कालो कलरको मैले यहाँनिर ओप्यासिटी घटाउनुको मतलब के हो त, यहाँनिर ओप्यासिटी घटाउनु भन्नुको मतलब के भयो, मैले चाहिँ यसलाई फिक्का कलरको बनाएँ, तर यो भित्र जति पनि दानाहरू छन् त्यो दानाहरू चाहिँ बराबरी छ भन्ने बुझौँ होइन। यसको यो भित्र जति पनि यो कन्टेन्टहरू छ नि, यो कालो कलर भनेर जे जति कन्टेन्टहरू छ, जे जति पिक्सलहरू छ, त्यो चाहिँ के छ त, त्यसमा त्यो जति छ त्यति मात्रै छ। यसको चाहिँ के भयो त, कम पारदर्शी भयो। फिल भनेको चाहिँ यो भित्रको कन्टेन्टलाई चाहिँ हामीले थोरै बनाएर यसलाई चाहिँ कम ओप्याक बनाएको। अब यो चाहिँ अहिलेलाई हेर्दाखेरि चाहिँ यति धेरै दिमाग खर्च गर्नुपर्ने कुरा होइन। अहिलेलाई चाहिँ हामीले यसलाई दुईवटालाई नै के काम गर्छ त, दुईवटाले नै यसको ओप्यासिटी डाउन गराउने काम गर्छ होइन। यसले पनि ओप्यासिटी डाउन गराउने काम गर्छ, यसले पनि ओप्यासिटी डाउन गराउने काम गर्छ। अहिलेलाई चाहिँ त्यति धेरै दिमाग खर्च नगरौँ है त। ओके, यो यहाँ क्लिक गरियो भने फिलमा जानुभयो भने चाहिँ यसको कलर चेन्ज चाहिँ हामीले यो फिलबाट गर्छौँ है। यो 100%लाई धेरै थोरै गरायो भने यसको कलरको ओप्यासिटी घट्ने भयो। यहाँनिर यो रातो डट छ, यहाँनिर मैले क्लिक गरेँ भने चाहिँ यो के गर्छु त, यहाँनिर मलाई यतिका धेरै कलरहरू चुज गर्ने अप्सन आउँछ है। यहाँनिर ग्रिन कलर सेट गर्नु छ भने green colour, blue colour set गर्नु छ भने ब्लू कलर, यसरी चाहिँ हामीले यहाँनिरबाट चेन्ज गर्छौँ। अब यहाँनिर यो कलरको छेउमा एउटा केही टेक्स्ट लेखेर आएको देखिरहेको छ होइन, 4A3E6 भन्नुभएको छ। अब तपाईँ डेभलपरहरू हुनुहुन्छ, वेब डेभलपिङ कसैले गर्नुभएको छ भने यो चाहिँ तपाईँहरूलाई थाहा होला। यो चाहिँ के हो त, कलरको कोड हो। भन्नुको मतलब मैले सेम कोड एभ्री कलरको चाहिँ एउटा एउटा कोड हुन्छ है। जस्तो कि यहाँनिर यो पोइन्टको एउटा कोड छ 4A83E6 भनेको छ। मैले यहाँनिर अलिकति तल झरालेँ भने यहाँनिर अर्को कोड छ, यहाँनिर अलि तल लियो। एभ्री पोइन्टको एउटा एउटा सिङ्गल सिङ्गल कलरको एउटा एउटा सेटको प्रत्येक पोइन्टको छुट्टा छुट्टै कलर हुन्छ है। अब हामीले यो हाम्रो डिजाइनमा ब्लू कलर भन्नाले अब यो एउटा ठाउँमा चाहिँ यो वाला ब्लू कलर, अर्को ठाउँमा यो वाला ब्लू कलर, अर्को ठाउँमा यस्तो ब्लू कलर, अर्को ठाउँमा यस्तो ब्लू कलर त युज गर्दैनौँ। हामीलाई त हाम्रो डिजाइनमा प्रत्येक ठाउँमा सेम कलर सेम सेटको ब्लू कलर युज गर्नुपर्ने हुन्छ नि। त्यो चाहिँ हामीले के गर्छौँ त, यो कोड पिक गर्छौँ है। यो कोडलाई चाहिँ मैले कपी गरेँ अनि जस्तो कि मैले अब यो वाला रेक्टेङ्गलमा गएर ठ्याक्कै यो कोड लेखेको ठाउँमा यो कोडलाई यहाँनिर पेस्ट गरिदियो भने चाहिँ यो के हुन्छ त, सेम कलर चाहिँ हामीले यहाँनिर पाउँछौँ है। यसको ओपेसिटी कम भएर यो फिक्का देखियो। ओके, सेम कलर चाहिँ हामीले पाउँछौँ। अथवा हामीले अर्को पनि हामीले रेक्टेङ्गल ड्र गऱ्यौँ भने अनि यसको कलर चाहिँ हामीले त्यही कलर राख्छौँ है। कन्ट्रोल भी गरेर त्यो कलर राख्यो भने सेम त्यो कलर आउँछ। यसरी चाहिँ हामीले प्रत्येक ठाउँमा चाहिँ सेम कलर चाहिँ युज गर्न मिल्छ। अनि यहाँनिर अर्को कलर पिक गर्ने ठाउँमा यहाँनिर यो ब्लू कलर मैले यहाँनिर यो ग्रिन कलर राखेको छु। यो कलरको यो कलरवाला यो ब्लूमा मैले क्लिक गरेपछि यहाँनिर अर्को एउटा अप्सन आएको छ। यहाँनिर यो अप्सन त आएकै छ, फिललाई कम धेरै गराउने। अनि हामीले यो तलपट्टि कलर कोडको त कुरा गरिसक्यौँ, डिजाइनमा युज भएको कलरहरू पनि यहाँनिर यसले अलरेडी दिएको छ। अर्को यहाँनिर एउटा टुल छ, यो के टुल होला है, अघि पनि मैले युज गरेको थिएँ। यसलाई चाहिँ हामीले आई ड्रपर भन्छौँ है। यसले चाहिँ के गर्छ भने जस्तो मैले यो आई ड्रपरलाई क्लिक गरेँ अनि पछि यो जहाँ पुगिरहेको छ ठ्याक्कै त्यो ठाउँको कलरलाई यसले यसमा राखिदियो होइन। के गर्यो त, यहाँनिर हामीले यो वाला रेक्टेङ्गलमा छौँ हामी, I ड्रपर क्लिक गऱ्यो अनि I ड्रपर क्लिक गरेर ठ्याक्कै यो मैले बाहिरपट्टिको ब्ल्याक कलर युज सेलेक्ट गर्छु भने ब्ल्याक कलर, यहाँनिरको यो ब्लू कलर सेलेक्ट गर्छु भने ब्लू कलर, यसले चाहिँ एक्ज्याक्टली सेम त्यो कलर चाहिँ हाम्रो डिजाइनमा पिक गरिदिन्छ है। यसको सर्टकट चाहिँ आई हो। जस्तो कि मैले अब यसमा यो बटनलाई मैले सेलेक्ट गरेँ अनि यहाँनिरबाट मैले I click गर्छु भने आई ड्रपर आउँछ अनि आई ड्रपरबाट मैले जुन कलर आफूलाई चाहिएको छ, आफ्नो डिजाइनमा युज गरिरहेको जुन कलर आफूलाई चाहिएको छ त्यो कलर चाहिँ यहाँबाट पिक गर्न पाएँ है त, यो फिलबाट। ओके, यो केही अप्सनहरू थियो। त्यो बाहेक अलिकति अलि एडभान्समा जाउँ है त।
यति कुराहरू बुझिसक्नुभयो होला। अनि त्यसपछि यहाँनिर यो सबैको लागि सेम है त। यहाँनिर इलिप्सहरू, स्टार, पोलिगन, यो मैले छुट्टा छुट्टै टुलहरू लिएर छुट्टा छुट्टै चाहिँ देखाउन लागेन। एउटा इलिप्समा चाहिँ म गएँ है त। यहाँनिर इलिप्समा गयो भने चाहिँ यहाँनिर मैले एउटा सिफ्टसँग पर्फेक्ट एउटा सर्कल मैले ड्र गरेँ अनि I click गरेर यसको कलर पनि फिल गरिदिएँ है। ठ्याक्कै यो बाहिरको कलर फिल गरिदिएँ। मैले यसलाई अरू त यहाँनिर यो सम्मको सबै अप्सन सेम नै छ है। यो फिलसम्मको यो स्ट्रोक, इफेक्ट, एक्सपोर्ट, यो तलको तिनवटा अप्सनमा चाहिँ हामी गएको छैनौँ। यो माथिको अप्सनहरू चाहिँ सबै सेम छ। अनि यो माथि यो इलिप्सको ठाउँमा यो तिनवटा बटन देखिरहेको छ यहाँनिर यस्तो खालको, यसमा पनि हामी गएको छैनौँ। एउटा फर्स्ट थिङ एउटा यसमा गएको छैनौँ, यो अलि एडभान्समा छ, समय पुगेसम्म जाउँला। अनि लास्टको यो तिनवटा हामी गएको छैनौँ है। यो बिचको चाहिँ हामीलाई यसलाई एडिट कसरी गर्ने भन्ने कुरामा हामी गइसकेका छौँ। ओके, यो मैले इलिप्समा एउटा पोइन्ट दिएको छ, मैले इलिप्स क्लिक गरेँ अनि यहाँनिर एउटा हेर्नु त आर्क भन्छ यो पोइन्ट, यहाँनिर एउटा पोइन्ट दिएको छ। यसलाई यो पोइन्टबाट चाहिँ यसलाई के गर्न मिल्छ त, यसरी च्यात्न मिल्छ है। यसरी यो आर्क भन्ने पोइन्टबाट यसलाई च्यात्न मिल्छ। अब यो मैले यसलाई च्यातिसकेँ भने चाहिँ यसलाई स्विप गरिसकेपछि चाहिँ के भयो त, यो तिनवटा पोइन्टहरू हामीले पायौँ। एउटा चाहिँ रेसियो भनेको छ, एउटा स्टार्ट भनेको छ, अनि एउटा चाहिँ स्विप भनेको छ। अब यो पोइन्टबाट चाहिँ हामीले यसरी के गर्ने त, कति धेरै च्यात्ने कि थोरै च्यात्ने, यो अप्सन हामीले पाउने भयौँ। यसबाट चाहिँ यसलाई रोटेट गर्ने, घुमाउने अप्सन पायौँ। अनि यो बटनलाई क्लिक गऱ्यो भने चाहिँ यो सेन्टरबाट कति टाढा जाने भन्ने चाहिँ यो अप्सन पायौँ है त। हामीले यस्तो खालको सेपहरू बनाउन मिल्यो। अब यसबाट हामीले कस्तो सेपहरू बनाउन मिल्छ त, एउटा यही सेप बनाउन मिल्यो। यसलाई चाहिँ हामीले कन्ट्रोल डी गरेर डुप्लिकेट गर्न सकिन्छ है। अल्टसँग ड्र्याग गरे पनि भयो, सेम ठाउँमा चाहिएको छ भने कन्ट्रोल डी गरेर डुप्लिकेट गरे पनि भयो। जस्तो कि अब यहाँनिर यो दुईवटा सेपहरू छ है, यहाँनिर कन्ट्रोल जेड गर्यो अनि यसलाई मैले यहाँबाट रोटेट गर्छु अनि फिलबाट यसको कलर चेन्ज गर्छु। अनि यस्तो खालको सेपहरू हामीलाई चाहिएको छ भने यसरी बनाउन सक्छौँ है। ओके, एउटा यो भयो। अनि लास्टमा मैले यो पनि समय छ के अरे 38 भएछ, लगभग हामीलाई समय पुग्ला। ओके, एउटा यो रेक्टेङ्गल मैले ड्र गरेको छु। यसको कलर फिलबाट मैले यसको कलर मैले समथिङ लाइक यस्तो कलर राखेँ है त। अनि यसको कर्नर पनि मैले अलि राउन्ड गर्छु, राउन्ड गर्छु, समथिङ लाइक एउटा बटन जस्तो बनाऊँ है। ओके, यो भयो। अनि यहाँनिर हामीले फिलसम्म गरेको थियौँ। यसपछि चाहिँ हामीसँग स्ट्रोक भनेर एउटा अप्सन छ। यो स्ट्रोकमा हामीले प्लस गऱ्यो भने चाहिँ के आउँछ त, यहाँनिर स्ट्रोकमा एड गऱ्यो भने चाहिँ के आउने भयो, यसको चाहिँ एउटा बाउन्ड्री आउने भयो है। यो बटनको वरिपरि एउटा बाउन्ड्री आउने भयो। यहाँ स्ट्रोकमा हामीले गरिसके पछाडि चाहिँ यसको वेट भनेर दिएको छ। अहिले स्ट्रोकको वेट 1 छ, मैले यसलाई बढाउँदै जान्छु। मैले यहाँनिर स्ट्रोक वेट बढाउँदै बढाउँदै गएँ भने यहाँ के भइरहेको छ त, यो वेट चाहिँ बढ्दै बढ्दै गइरहेको छ। अहिले मैले यसको वेट ओके 7 ओके 6 जति राखेँ है त। अनि यो स्ट्रोकको कलर पनि हामीले कहाँबाट त, यहाँबाट हामीले चेन्ज गर्छौँ है। स्ट्रोकको कलर हामीले चेन्ज गरेर रेड बनाइदियौँ। यहाँनिर भित्रपट्टि फिलको कलर के छ त, यो ब्लू कलरको फिल छ, अनि बाहिरपट्टि स्ट्रोकको कलर चाहिँ रेड छ। अनि यो पोजिसन चाहिँ कहाँनिर राख्ने भनेर हेरौँ है त। ओके, यहाँनिर मैले यो हाम्रो चाहिँ इनसाइड छ अहिले, अथवा हामीले आउटसाइड बाहिरपट्टि राख्ने हो कि भित्रपट्टि राख्ने हो कि सेन्टरमा राख्ने हो, यो पनि हामीले हेरौँ है त। मैले यो सेन्टरमा गरिरहेको छु भने मैले यो वेट बढाउँदै बढाउँदै गएँ भने चाहिँ यो के हुन्छ त, सेन्टरपट्टितिर जान्छ। इनसाइड गऱ्यो भने चाहिँ भित्रपट्टि जाने भयो, आउटसाइड गऱ्यो भने चाहिँ यो बाहिरपट्टि बढ्दै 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 जाने भयो है। ओके, यो भयो, यो चाहिँ स्ट्रोक राख्ने भयो। अब हामीलाई चाहिँ के चाहियो, भित्रपट्टिको फिल चाहिएको छैन, अनि हामीले के गर्न सक्छौँ त, यो फिललाई यहाँनिर माइनस गरेर हटाउन सक्यो है। यो फिललाई हटाइदियो भने के भयो त, हामीसँग बाहिरको घेरा मात्रै बस्ने भयो। कन्ट्रोल जेड गरेर मैले लिएँ। अब एकचोटि यो नराख्यो भने चाहिँ कस्तो देखिँदो रहेछ भनेर टेस्ट गर्नुपर्ने छ भने त यहाँनिर यो हामीले आँखा बन्द गरिदियो भइगयो, आँखा खुलायो भने फेरि हेर्न पायो होइन। अनि अब यसलाई हामीलाई हटाउनु पर्ने छ, फिल नै हटाउनु पर्ने छ भने के गर्छौँ त, हामी यहाँनिर यो माइनस अप्सन छ, यो माइनसबाट हामीले यो फिललाई हटाउन सक्छौँ, अथवा हामीले एड पनि गर्न सक्छौँ है। हाम्रो फिल एउटा कलरको फिल छ, यसमा यति मात्रै हुनुपर्छ भन्ने छैन है। यो फिल भनेको मैले के भनेको थिएँ, यो भित्रको कन्टेन्ट हो भनेको थिएँ। ओपेसिटी र फिल भनेको फरक किन भनेर यहाँनिर भन्दै थिएँ क्या मैले। यहाँनिर प्लस गऱ्यो भने चाहिँ अब हामीले के गर्न मिल्यो त, कलर मात्रै एड गर्नुपर्छ भन्ने छैन। यहाँनिरबाट हामीले के गर्न मिल्छ त, यो फर्स्ट अप्सनमा हामीसँग कलर छ, सेकेन्ड अप्सनमा ग्रेडियन्ट छ, यहाँनिर केही अरू अप्सनहरू छ, भिडियोहरूको अप्सन छ, यसमा टाइल्सहरूको अप्सन छ। यहाँबाट हामीले के गर्न मिल्छ त, इमेजलाई पनि अपलोड गर्न मिल्छ है। जस्तो कि मैले यहाँनिर एउटा इमेज छ, अब यो इमेजलाई पनि मैले यहाँनिर अपलोड गरिदिएँ। भन्नुको मतलब अब यो रेक्टेङ्गलमा के छ त, यहाँनिर हेर्दा एउटा फिलमा इमेज पनि छ अनि यो कलर पनि छ, माथिपट्टि इमेज छ, तलपट्टि कलर छ। अब यो इमेजको ओपेसिटी कति छ त, फिल कति छ त, 20% छ। यसलाई हामीले बढाउँदै जान पनि मिल्यो है, यसरी बढाउँदै जान पनि मिल्यो, घटाउँदै जान पनि मिल्यो, यसरी कम गराउँदै जान पनि मिल्यो। यो माथिपट्टि भएकोलाई तलपट्टि पनि लिएर आउन मिल्यो है। यो छेउबाट यसरी ड्र्याग गरेर माथिपट्टिकोलाई तलपट्टि, तलपट्टिकोलाई माथिपट्टि पनि लगेर जान मिल्यो। अहिले चाहिँ यो किन देखिएन त इमेज, किनकि माथिको 100% छ, तलकोलाई कम्प्लिटली ब्लर गरेको छ, त्यो भएर देखिएन। अब यो मध्ये हामीलाई कुनै हटाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ त, जस्ट यहाँबाट माइनस लगाइदिन्छौँ अनि यो हट्ने भयो है। ओके, यो छ, यो चाहिँ स्ट्रोकको कुरा थियो। स्ट्रोक पछाडि चाहिँ यहाँनिर अर्को इफेक्ट भनेर छ। यो इफेक्ट धेरै इफेक्टहरू छ, हामीले चाहिँ ड्रप स्याडोको बारे मात्रै कुरा गर्छौँ। यहाँनिर केही यो जुन रेक्टेङ्गल छ हाम्रो, यो रेक्टेङ्गलमा कुनै इफेक्ट लगाउनु छ भने चाहिँ हामीले प्लस गर्यो अनि यहाँनिर थुप्रै इफेक्टहरू हामीले लगाउन मिल्छ। Drop shadow, inner shadow, layer blur, background blur यो छ। यो मध्ये चाहिँ हामीले अहिले चाहिँ यो ड्रप स्याडो भनेर हेर्छौँ। अनि यहाँनिर ड्रप स्याडो क्लिक गर्यो भने चाहिँ यो वाला अप्सन, यो जुन बटन छ, यो ड्रप स्याडो हामीले सेलेक्ट गरेको छ भने यो बटनमा गएर जुन यसको स्याडो छ, यो बटनको छाया छ, एक्स पोजिसन कति, वाइ पोजिसनमा कति राख्ने भनेर हामीले चुज गर्न मिल्छ। ओके, मैले एक्समा 11, वाइमा पनि 11 राखेँ। अनि यसलाई चाहिँ कतिको ब्लर राख्ने अनि कतिको चाहिँ यसलाई स्प्रेड गर्ने भनेर हामीले यहाँबाट चुज गर्न मिल्यो है। कतिको फैलाउने भनेर यहाँनिर चुज गर्न मिल्यो, कतिको ओपेसिटी, कतिको गाढा, कतिको फिका राख्ने भनेर यो कलरबाट चुज गर्न मिल्यो है। यसरी चाहिँ हामीले यसको छाया राख्छौँ। अरू पनि इफेक्टहरू छ है। यसलाई ब्लर गर्नु पर्यो भने लेयर ब्लरको हामीसँग अप्सन छ, यहाँबाट हामीले ब्लरको मात्रा इन्क्रिज गर्न सक्छौँ। अरू पनि इफेक्टहरू छ, यो चाहिँ तपाईँहरूले हेर्नु है त एकचोटि। यसलाई चाहिँ मैले अहिले डिलिट गरेँ। ओके, यसपछि हामीसँग पेन टुल छ अनि टेक्स्ट टुल, यो दुईवटा टुलहरूको बारे डिस्कस गरौँ अनि समथिङ एउटा केही क्रिएट गरौँला आजको क्लासमा हामी। ओके, यहाँनिर यो पार्ट हामीले सिद्धाइसकेको छौँ। यसपछि हामीसँग पेन टुल छ है। पेन टुलमा हामीले पेन टुललाई क्लिक गऱ्यो भने जुन सेपहरू हामीले यहाँबाट लिन्थ्यौँ, यहाँबाट हामीले के गर्थ्यौँ त, रेगुलर सेपहरू लिन्थ्यौँ। हामीलाई केही इरेगुलर सेपहरू गराउनु पर्यो भने चाहिँ हामीलाई के चाहिन्छ त, पेन टुल चाहिन्छ। रेक्टेङ्गल बनाउनु पर्यो भने पनि यहाँबाट मलाई टेढो मेढो सेप गराउनु पर्ने छ भने के गर्छु त, म पेन टुल लिन्छु। ओके, पेन टुल लिइसके पछाडि चाहिँ यहाँनिर तपाईँले पेन जस्तो एउटा आइकन देख्नु भएको छ। अब यसलाई चाहिँ हामीले कसरी युज गर्छौँ, जस्ट क्लिक गर्दै जाने, सेपहरू बन्दै बन्दै जान्छ है। क्लिक गर्दै गयो, यहाँनिर यो घेरा बनेको छ अनि त्यसपछि जहाँबाट सुरु गरेको थियो त्यहाँनिर गएर सेलेक्ट गऱ्यो भने बास, यति गरेपछि भयो है। मैले भी क्लिक गरेर मुभ टुलमा गएँ अनि यसलाई सेलेक्ट गरेर म के गर्छु त, यसमा फिल एड गर्छु अनि के भयो त, यो बस सेप बन्यो। बस यति हो पेन टुल युज गर्नलाई, अरू केही पनि छैन। यसको सर्टकट पी क्लिक गऱ्यो भने पेन टुल। अब अर्को के छ त, मैले क्लिक गरेँ, मलाई स्ट्रेट लाइन चाहिएको छ भने म के गर्छु, सिफ्टसँग क्लिक गर्छु अनि यसले चाहिँ के गर्छ त, लाइनहरू स्ट्रेट बनाउँदै जान्छ। अनि मलाई कर्भ बनाउनु पर्ने छ भने चाहिँ के गर्छु त, मैले क्लिक गरेर माउसको बटन नछोडिकन मैले यसलाई यहाँ क्लिक क्लिक गर्दै गएँ भने चाहिँ यस्तो सेप बन्छ। तर मैले यहाँनिर क्लिक गरेँ, क्लिक गरेर मैले माउसको बटन नछोड्दै अपोजिट साइडमा यसरी ड्र्याग गरेँ भने चाहिँ यसले के गर्छ त, कर्भ बनाउन थाल्छ है। अनि जहाँबाट सुरु गरेको थियो त्यहाँ गएर इन्ड गरेपछि चाहिँ हाम्रो सेप कम्प्लिट भयो। अनि यसमा हामीले के गर्छौँ, फिलमा गएर एड गर्छौँ अनि जुन कलर आफूलाई चाहिएको छ त्यो कलर चाहिँ हामीले एड गर्न पाउने भयौँ। अनि यस्तो खालको सेपहरू जुन सेप आफूलाई चाहिएको छ त्यो सेपहरू हामीले बनाउँछौँ। केही भित्र केही बाहिर राखेर बनाउनु पर्ने होला, यस्तो केही बनाउनु पर्ने होला, अनि हामीले यो बनाउँछौँ है त। ओके, त्यसपछि लास्टमा हाम्रो टेक्स्ट टुल छ, यसको सर्टकट टी हामीले क्लिक गऱ्यो भने फेरि यस्तो खालको प्लस भनेर आउँछ। अनि यसलाई हामीले यसरी ड्र्याग गऱ्यो भने चाहिँ एउटा बक्स बनेर आउँछ अनि यहाँनिर हामीलाई टाइप गर्ने अप्सन आउँछ है। टेक्स्ट टुल टी हामीले क्लिक गऱ्यो भने यहाँनिर टाइप गर्ने हामीसँग अप्सन आएको छ। अब यतापट्टि हेऱ्यो भने टेक्स्टमा अरू त सबै उस्तै उस्तै अप्सन आइरहेको छ है। यहाँनिर यो टेक्स्टमा चाहिँ हाम्रो तलपट्टि एउटा यो ओपेसिटीहरू रिसाइज गर्ने कुराहरू भयो, यो रोटेसनको अलाइनमेन्टको कुराहरू त सेम आइरहेको छ। यहाँनिर हामीले के लेख्छौँ, फिग्मा भनेर मैले लेखेको छु है। सानो अक्षर छ यहाँनिर, तपाईँले देख्नु भएको छ कि देख्नु भएको छैन, फिग्मा भनेर लेखेको छु मैले यसमा। ओके, यो लेखिसके पछाडि चाहिँ यहाँनिर एउटा एडिट सेक्सन आएको छ। के सेक्सन चाहिँ थपेर आएको छ त, टाइपोग्राफी भनेर थपिएर आएको छ है। यहाँनिर मैले फिग्मा सबै सिलेक्ट गरेँ, यसको साइज मैले कन्ट्रोल सिफ्ट एकैचोटि क्लिक गरेर ग्रेटर देन र लेस देनले चाहिँ यसको साइज बढाउने घटाउने यसको सर्टकट हो है। मैले कन्ट्रोल र यो फिग्मा लेखेको टेक्स्टलाई सेलेक्ट गरेर कन्ट्रोल र सिफ्ट एकैचोटि दबाएको छु अनि ग्रेटर देनले जुन हाम्रो किबोर्डमा साइन हुन्छ त्यसले चाहिँ बढाउँदै जान्छ, लेस देनले चाहिँ घटाउँदै जान्छ है। यसको साइज मैले ठुलो गराएँ, त्यो अप्सन यहाँनिर पनि छ है। ठ्याक्कै यो इन्टर भनेर जुन लेखेको छ यसको तलपट्टि पनि यो अप्सन छ है, 118 भनेर यसको साइज छ। यसलाई चाहिँ यहाँबाट बढाउँदा घटाउँदा पनि भयो, टेक्स्टको साइजलाई ठुलो सानो बनाउनु पर्यो भने। ओके, अब यो इन्टर लेखेको चाहिँ के हो त? अब इन्टर लेखेको चाहिँ यसको फन्ट हो है, जुन हामीले हिजो अक्षरहरूको कुरा गरेको थियौँ यसको फन्ट हो। यहाँनिर कस्तो खालको फन्ट हामीले चुज गर्ने हो यहाँबाट हामीले डिसाइड गर्छौँ है। यस्तो खालको स्क्रिप्ट फन्टहरू चाहिएको छ कि यस्तो खालको फन्टहरू चाहिएको छ, कुन फन्ट आफूलाई चाहिएको छ त्यो फन्ट चाहिँ हामीले चुज गर्छौँ। तर युआई डिजाइन गर्दा मोस्ट अफ the time हामीले स्यान्स सेरिफ फन्टको युज गर्छौँ। अब यो स्यान्स सेरिफ फन्ट भनेको कस्तो हो, मोस्ट प्रोभाब्ली हामीले भोलिको क्लास नै कुर्नुपर्ने हुन्छ। यो सेरिफ फन्ट भनेको के हो, स्यान्स सेरिफ फन्ट भनेको के हो, अब यो हामीले भोलिको क्लासमा बुझ्छौँ। अब बेसिकली अहिले हामीले के बुझ्छौँ त, एकदमै स्मुथ त्यही जुन हाम्रो फर्स्ट इन्टर डिफल्ट फन्ट थियो इन्टर, त्यही इन्टर जस्तै फन्टहरू हामीले युज गर्छौँ है। यस्तै खालको फन्टहरू चाहिँ हामीले युआई डिजाइन गर्ने बेला most of the time use गरेको हुन्छ है। यहाँनिर यो टाइपोग्राफी भन्ने सेक्सनमा छौँ। अनि यसलाई बोल्ड राख्ने हो कि रेगुलर राख्ने हो कि कस्तो राख्ने हो त्यो अप्सन चाहिँ हामीलाई यहाँनिर आएको हुन्छ। मैले पपिन्स भन्ने फन्ट युज गरेको छु। अनि यो पपिन्सलाई मैले लाइट राख्ने हो कि रेगुलर राख्ने हो कि मिडियम राख्ने हो कि सेमी बोल्ड राख्ने कि बोल्ड राख्ने कि इटालिक राख्ने कि कस्तो राख्ने, बोल्ड इटालिक राख्ने कि, यो अप्सन चाहिँ यहाँनिरबाट आउँछ। त्यसपछि यसको लाइन स्पेसिङ, लेटर स्पेसिङको कुराहरू त हामीलाई थाहा नै छ है, दुईवटा लेटरहरूको बिचमा अनि लाइनहरूको बिचमा आएको छ। अब यसमा एउटा नयाँ कुरा अर्को के पनि आएको छ भनेपछि यहाँनिर टाइपोग्राफी सेक्सनमा चाहिँ यहाँनिर एउटा अलाइनमेन्ट भनेर दिएको छ। हामीले त अलाइनमेन्ट भनेर टपमा पनि थियो, यहाँ पनि अलाइनमेन्ट भनेर दिएको छ है। सबैभन्दा माथिपट्टि पनि यहाँनिर पनि अलाइनमेन्ट भनेर दिएको छ अनि यहाँनिर पनि अलाइनमेन्ट भनेर दिएको छ है। यो दुईवटा छुट्टा छुट्टै खालको अलाइनमेन्ट हो। यो माथिपट्टिको अलाइनले चाहिँ यो जुन टेक्स्ट छ यो टेक्स्टलाई चाहिँ हाम्रो यो फ्रेममा चाहिँ कहाँनिर बस्ने भनेर हेल्प गर्छ। यहाँनिर सेन्टरमा राख्ने कि राइटमा राख्ने कि लेफ्टमा राख्ने, कहाँनिर राख्ने भनेको। अनि त्यसपछि यहाँनिर तलपट्टि भएको अलाइनमेन्टले चाहिँ के गर्छ त, यो जुन टेक्स्ट छ यो हाम्रो टेक्स्टको लागि एउटा टेक्स्ट बक्स बनेको छ, यहाँनिर एउटा लाइन बनेको छ, यसलाई हामीले इन्क्रिज डिक्रिज गर्न मिल्छ। कहिलेकाहीँ धेरै टेक्स्ट लेख्यो भने चाहिँ यो हुन्छ। अब यो टेक्स्ट बक्समा चाहिँ हाम्रो टेक्स्ट सेन्टरमा बस्ने कि राइटमा बस्ने कि होइन लेफ्टमा बस्ने कि कहाँनिर बस्ने, यो डिसाइड चाहिँ यहाँबाट हुन्छ। ओके, बेसिक कुराहरू फिग्माको यति थियो। यो बाहेक केही प्रोटोटाइपको कुराहरू छ, यो फ्रेमबाट बटनहरू बनाउने, होभर गर्ने, त्यो सबै कुराहरू छ। आजको क्लासमा चाहिँ हामीले अलि एक दुईवटा कुराहरू सिक्नुपर्छ है। अनि त्यसपछि चाहिँ भोलि चाहिँ म तपाईँहरूलाई एउटा असाइनमेन्ट दिन्छु।
हामीले टाइपोग्राफी कसरी लिएको यसमा थाहा नै भएन मैले।
टेक्स्टहरू एड गर्नको लागि।
हजुर हजुर।
तलपट्टि हामीसँग अप्सन छ, यहाँनिर टेक्स्टको अप्सन छ, अथवा हामीले टी क्लिक गर्दा पनि हुन्छ है। यहाँनिर क्लिक गर्दा पनि भयो, टी क्लिक गर्दा पनि भयो है। यहाँनिर मैले फ्रेममा टी क्लिक गर्छु किबोर्डबाट अनि प्लस अप्सन आएको छ। अनि मैले ड्र्याग गरेर के गरेँ त, एउटा बक्स मैले क्रिएट गरेँ अनि यसमा चाहिँ मलाई जे लेख्नुपर्ने छ यसमा चाहिँ मैले लेख्छु है। अनि मैले यसलाई क्लिक गरिसकेपछि यसलाई एडिट गर्ने अप्सन चाहिँ यहाँनिर यो टाइपोग्राफी भनेर सेक्सन छ, यसमा आउँछ है। हामीले यो रेक्टेङ्गल ड्र गऱ्यो भने टाइपोग्राफी भनेर सेक्सन आउँदैन। यहाँनिर यो मैले एडिटमा यो रेक्टेङ्गल ड्र गरेको बेला टाइपोग्राफी भनेर सेक्सन आउँदैन, किनभने टाइपोग्राफी भनेपछि यो टेक्स्ट रिलेटेड कुराहरू हो कि टेक्स्टमा मात्रै आउँछ यो टाइपोग्राफी भनेर है। यसको फोन्ट कस्तो राख्ने, कलर कस्तो राख्ने, यो सबै कुराहरू यहाँ टाइपोग्राफीमा आउँछ। रेक्टेङ्गलहरूमा यसमा चाहिँ यो आउँदैन है। ओके, यो भयो। मैले स्क्रिन सेयरबाट पुरै डेस्कटपहरू सेयर गरेको छु है, यो पनि सेयर गरेको छु। ओके, भोलिको क्लासमा चाहिँ हामीले के के सिक्छौँ भनेर हेर्छु है। एउटा वेबसाइट म तपाईँलाई देखाएर यस्तो यस्तो बनाउन सिक्छौँ भनेर म देखाउन गइरहेको छु। ओके, यहाँनिर मैले यो कन्ट्याक्ट अस भनेर क्लिक गरेँ भने चाहिँ यो होभर गरिरहेको छ हो, यसको कलर चेन्ज भइरहेको छ। कन्ट्याक्ट अस भनेर क्लिक गर्दाखेरि यसरी कलर चेन्ज भइरहेको छ। यो बनाउन सिक्छौँ एउटा कुरा हामीले।
यो चाहिँ बनाउन सिक्छौँ। अनि अर्को भनेको यहाँनिर होममा हामीले यो एउटा पेज डिजाइन गर्यो। सपोज यहाँनिर एउटा होममा एउटा यो पेज छ, यति एउटा पेज छ, यो पेज डिजाइन गरिसक्यो। अब यो पेज डिजाइन गरिसकेपछि अब यहाँनिर हामीले के गर्नु पर्यो त, यहाँ अबाउट असमा क्लिक गर्दाखेरि चाहिँ अर्को पेजमा जानु पर्यो, अनि सर्भिसमा क्लिक गर्दा अर्को पेजमा जानु पर्यो, फ्री टुलमा क्लिक गर्दाखेरि अर्को पेजमा जानु पर्यो है, अनि नलेज बेसमा क्लिक गर्दा अर्को पेज। यसरी क्लिक गरेर यसरी यो पहिलो कुरो त यो क्लिक गर्दाखेरि यसरी होभर गर्दाखेरि कलर चेन्ज हुने, अनि यसरी क्लिक गर्दा अर्को पेजमा जाने, यो बनाउन सिक्छौँ है हामी। यहाँ यसरी क्लिक गर्दाखेरि होभर गर्दाखेरि कलर चेन्ज गर्ने, अनि क्लिक गर्दा अर्को पेजमा, यो चाहिँ सिक्छौँ। अब यो dna.com.np नै यो वेबसाइट किन देखायो भन्नु होला, यो चाहिँ मैले बनाएको वेबसाइट हो भनेर म अलिकति फ्लेक्स गर्न चाहेँ। अब डिजाइनर मान्छे बल्ल तल्ल जसो तसो गरेर एउटा वेबसाइट डेभलप गरेको तपाईँहरूको अगाडि फ्लेक्स गरिरहेको छु है म। ओके, आज अलिकति टाइम छ, मलाई चाहिँ केही गरौँ जस्तो लागिरह्यो है। मैले एउटा फ्रेम लिएँ, यो फ्रेममा चाहिँ हामीले फेसबुकको लगइन पेज डिजाइन गरौँ। एकदमै सिम्पल छ। फोनको लागि आइफोन 17 को फ्रेम लिएँ मैले, मरिजानु के छ र एउटा आइफोन 17 लिइदिउँ होइन। आइफोन 17 को मैले एउटा फ्रेम लिएँ, अनि यसमा चाहिँ हामीले के गर्छौँ त, फेसबुकको लगइन पेज यसमा गराउँछौँ। फेसबुकको लगइन पेज कस्तो हुन्छ भनेर हेरौँ है त। पहिला इमेज, यसको रिफरेन्स पनि हामीले ल्याउँला। ओके, यहाँनिर चाहिँ फेसबुकको लगइन पेज छ, अनि मैले यो इमेजलाई कपी गरेँ, अनि यहाँनिर मेरो डिजाइन गरिरहेको ठाउँमा लिएर यो बाहिरपट्टि क्लिक गरेर यहाँ कन्ट्रोल भी गरेर पेस्ट गरेँ। भनेपछि यो हाम्रो फ्रेममा हामीले के गर्छौँ त, यस्तै खालको एउटा पेज बनाऊँ है त। यसको लागि हामीलाई एकदम क्विक क्विक गरिरहेको छु म। टेक्स्ट लिएँ मैले, अब यहाँनिर हामीले लेख्नु पर्यो फेसबुक लेख्नु पर्यो। टेक्स्टको साइजलाई चाहिँ मैले सानो बनाएँ है, किबोर्डको सर्टकटबाट सानो बनाएको छु मैले, अथवा हामीले यो टेक्स्ट सेलेक्ट गरेर यहाँनिरबाट पनि सानो बनाउन मिल्यो होइन। यहाँ गएर यसरी सानो बनाउन मिल्यो। फेसबुक भनेर लेखेँ। लेटर स्पेसिङ पनि धेरै छ, यसलाई पनि कम गर्नु पर्यो। अनि यसको एकदमै नजिकको मिल्दोजुल्दो खालको हेर्नु पर्यो है। फेसबुक भनेर यस्तो फन्ट लेखेको छ, मिल्दोजुल्दो फन्ट हेरौँ है। पपिन्स चाहिँ यसमा मिल्दैन, कुन चाहिँ मिल्ला त? ओके, यो चाहिँ अलिकति मिले जस्तो छ है, यो वाला लिएँ। अनि यसको मैले चाहिँ कलर चेन्ज गर्नु पर्यो है, कलर चेन्ज गर्नु पर्यो। कलर चेन्ज गरेर ब्लू कलरको बनाउनु पर्यो। मैले फेसबुकमा क्लिक गरेँ, अनि त्यसपछि कलर अप्सनमा गएर आई ड्रपरबाट यो वाला ब्लू कलर यहाँनिर लिएँ। अब मलाई चाहियो दुईवटा रेक्टेङ्गल चाहियो, रेक्टेङ्गल लिएँ, यहाँनिर एउटा रेक्टेङ्गल ड्र गरेँ। यसको मैले चाहिँ के गर्नु पर्यो, कर्नरहरू राउन्डिङ गरिदिनु पर्यो, कर्नरहरू सार्प थियो राउन्ड गराइदिएँ। अनि यसको के गर्नु पर्यो, कलरहरू ठ्याक्कै यहाँ भएको जस्तो कलर लिनु पर्यो है। आई ड्रपरबाट यहाँ भएको जस्तो हल्का रातो रातो देखिएन के अरे, अझ धेरै रातो रातो बनाउनु पर्यो है ग्रे बनाउँदाखेरि। ओके, यतिको ग्रे बनाइदिएँ है मैले। एउटा यो बनाउनु पर्यो, अर्को यसलाई मैले अल्टसँग ड्र्याग गरेको छु है डुप्लिकेट गर्नलाई, अनि यहाँनिर यसलाई डुप्लिकेट गरेँ। यसलाई सेन्टरमा अलाइन भएन के अरे सेन्टरमा राख्नु पर्यो। अनि अर्को एउटा रेक्टेङ्गल चाहियो, यहाँनिर मैले एउटा रेक्टेङ्गल राखेँ। यसको कलर चाहिँ मैले फेरि I click गरेँ है, आई ड्रपरको लागि I click गरेँ, अनि यहाँबाट यो ब्लू कलर चोरिदिएँ मैले। त्यसपछि यहाँनिर एउटा टेक्स्ट चाहियो मलाई, फेरि एउटा टी क्लिक गरेँ, अनि टी क्लिक गरेर के गरेँ सर यसरी ड्र्याग गरेँ, अनि यसमा लेख्नु पर्यो फर्गेट पासवर्ड भने। अनि यसको टेक्स्टलाई चाहिँ मैले के गर्छु त, सिलेक्ट गरेर टाइपोग्राफीमा गएर 40 छ, यसलाई चाहिँ सानो बनाउँछु। अनि त्यसपछि यसको फोन्टलाई चाहिँ मैले इन्टरै राखेँ है, सरी इन्टर भएछ त। ओके, इन्टर भनेर यसको सरी सिलेक्ट भएको रहेछ, Inter bold regular FORGET forget PASS WRD password. अनि यहाँनिर चाहियो एउटा क्वेसन मार्क पनि हामीलाई चाहियो। ओके, यो टेक्स्ट चाहिँ हामीले के गर्छौँ, यहाँनिर राख्छौँ। यसको पनि मैले कलर चेन्ज गर्नु पर्यो होइन, यसको पनि कलर मैले यस्तै मैले कलर राखेँ। अनि यसको ओपेसिटी चाहिँ अलिकति कम राख्नु पर्यो है, हल्का यसलाई फिक्का गराउनु पर्यो। ओके, यो भयो। अनि मलाई एउटा अर्को बटन चाहियो है, यहाँनिर मैले अर्को बटन चाहियो अलि तल। अनि यो बटनको चाहिँ के हुन्छ त, कर्नर राउन्डिङ छैन, त्यही भएर यसलाई कर्नर राउन्डिङलाई माइनस गरिदिएर एकदम सार्प बनाएँ। अनि यसलाई चाहिँ मैले I click गरेर यो ब्लू कलरलाई पनि कपी गरेँ। अब चाहिँ मलाई अलिकति टेक्स्टहरू चाहियो। फरगट पासवर्ड लेखेको यो जुन टेक्स्ट छ यही टेक्स्टलाई नै मैले कपी गरेँ अनि यहाँनिर चाहिँ गएर लेख्छु मोबाइल नम्बर भनेर लेख्नु पर्यो है। यहाँनिर गएर मोबाइल नम्बर भनेर लेखेँ और इमेल, इमेल भनेर लेखेँ। अनि यसको चाहिँ के गर्नु पर्यो, कलर पनि मैले चेन्ज गर्नु पर्यो। कलर चेन्ज गराएर यस्तो बनाउनु पर्यो। अनि यसको टेक्स्टको साइज पनि अलि ठुलो भयो के अरे, ठिकै छ होला। एउटा यहाँनिर राखेँ। ओके, अनि यसलाई चाहिँ मैले ड्र्याग गरेर तल्लोपट्टि राख्छु। अनि यसमा चाहिँ मैले के लेख्छु, पासवर्ड राख्छु है। पासवर्ड भनेर यहाँ लेखेँ। यो ग्याप अलि धेरै भयो, यसलाई माथि राख्नु पर्ला अलिकति, यसलाई पनि अलिकति माथि राख्नु पर्ला। यो भयो। अनि यहाँनिर चाहिँ हामीले लगइन भनेर टेक्स्ट लेख्छौँ है। यसमा चाहिँ लगइन भनेर टेक्स्ट लेख्छौँ। यहाँनिर लेखेको छौँ है, नदेखेको मात्रै यो कलर उस्तै उस्तै भएर यसको कलर हामीले व्हाइट गरायो भने चाहिँ बल्ल देखिने हो। लगइन भनेर लेख्यौँ। ओके, यसलाई चाहिँ हामीले के गर्नु पर्यो, बोल्ड गराउनु पर्यो। सेमी बोल्ड, बोल्ड गरायो भने चाहिँ यहाँनिर यो देखिने भयो है। यसमा पनि सेम त्यही हो, लेयरहरूलाई अघि पछि गराउनु पर्यो भने यहाँबाट यसरी ड्र्याग गरेर अगाडि पछाडि गराउँदा पनि भयो, अथवा मैले के पनि गर्न सकेँ त, अलिकति ठुलो बनाउँ। यसको लेयरहरूलाई अघि पछि गराउनलाई के गर्यो, कन्ट्रोलसँग जुन लेयरलाई मैले क्लिक गरेको छु, टेक्स्टलाई क्लिक गरेको छु भने कन्ट्रोलसँग ओपनिङ बिग ब्राकेटलाई चाहिँ पछाडिपट्टि लिँदै जान्छ होइन, पछि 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 लिएर जाने भयो। क्लोजिङ बिग ब्राकेटले चाहिँ यो लेयरमा अगाडि अगाडि लिएर आउने भयो है, अगाडि पछाडि चाहिँ हामीले यसरी गराउने भयो। यो लगइन चाहिँ अहिले सबैभन्दा टपमा छ है, सबैभन्दा माथिपट्टि छ। ओके, लगइन भनेर यहाँनिर लेखेँ, यसको कलर चाहिँ कम्प्लिट व्हाइट राख्यो। अनि त्यसपछि यसलाई सेम यसैलाई हामीले अल्टसँग ड्र्याग गरेर तलपट्टि लियो। अनि यहाँनिर हामीले के लेख्छौँ, क्रिएट न्यू अकाउन्ट भनेर। ओके, यहाँनिर यो क्रिएट न्यू अकाउन्ट भनेर लेख्यौँ है त। यो भयो। यसलाई पनि दुईवटालाई सेलेक्ट गरेर अलिकति माथिपट्टि राखौँ, सबैले सेलेक्ट गरेर अलिकति माथि राखेँ मैले एकैचोटि सबैले सेलेक्ट गरेँ। यसलाई ग्रुप गर्नु छ भने हामी कन्ट्रोल जी गर्छौँ है। कन्ट्रोल जी गऱ्यो भने चाहिँ ग्रुप गर्ने भयो। अनि यहाँनिर यो तलपट्टि के के लेखेको छ यसलाई पनि लेख्छौँ है। अनि यहाँनिर अबाउट भनेर लेख्यो, कन्ट्रोल ए, यसको ओपेसिटी बढाउनु पर्यो है त। यसको पनि ओपेसिटी हामीले घटाएको छ, लगइन पनि ओपेसिटी हामीले बढाउनु पर्यो, फिक्का देखिरहेको छ है, गाढा बनाउनु पर्यो। ओके, यहाँनिर यो अबाउट लेखेको छ, अनि अनावश्यक ठुलो नराखौँ। यसलाई पनि मैले के गर्नु पर्यो, टाइपोग्राफीमा गएर रेगुलरबाट बोल्ड गराउनु पर्यो। अनि यसलाई चाहिँ मैले के गर्छु, यसलाई अल्टसँग ड्र्याग गरेर डुप्लिकेट गर्छु। अनि डुप्लिकेट गरेर हेल्प, अनि अर्को चाहिँ यहाँनिर मोर लेखेको छ, मोर लेखेको पनि हामीले यहाँनिर है त। के मोर छ अहिलेलाई यति बनाएँ है त मैले। अनि यसको चाहिँ हामीले नाम पनि राख्दा भयो है, जस्तो कि यहाँनिर माथि फ्रेमको माथिपट्टि गएर फेसबुक लगइन पेज भनेर यसको नाम राख्दा भयो। अनि यसलाई अब हामीलाई चाहिँदैन भने क्लिक गरेर ब्याक स्पेस डिलिट गर्दा पनि भयो। अनि यहाँनिर अब हामीले यो लेयर प्यानलमा हेऱ्यो भने फेसबुक लगइन पेज भनेर जुन चाहिँ हाम्रो एउटा यो फ्रेम छ, अनि यो फ्रेमभित्र यो सबै कुराहरू छ है। यो सबै कुराहरूलाई हामीले ग्रुप गरेर राख्दा पनि भयो। सिलेक्ट गरेर कन्ट्रोल जी गऱ्यो भने यो सबै एउटा ग्रुप बन्छ। अनि यसलाई हामीले ग्रुप बनाएर राख्दा पनि भयो, एउटा यो ग्रुप भयो। अनि किनभने यसलाई ग्रुप ग्रुप बनाएर राख्यो भने चाहिँ आफूलाई एडिट गर्न सजिलो हुन्छ, किनकि पछि हामीले यहाँ फेसबुकको लगइन पेज बनाउँला, अनि फेरि हामीले अर्को पेज बनाउनु पर्छ होइन। यतापट्टि यसरी ड्र्याग गरेर यतापट्टि हामीलाई अर्कै पेज बनाउनु पर्ला, यहाँ अरू पेज बनाउनु पर्ला होइन। पछि हामीले अरू अरू पेज पनि त बनाउनु पर्ने हुन्छ नि त। त्यो भयो भने कन्फ्युजन हुनसक्छ, यता त कति धेरै लेयरहरू हुन्छ, यहाँ त कति धेरै प्यानलहरू हुन्छ, त्यसले चाहिँ हामीले के गर्न सक्छ त, कन्फ्युजन क्रिएट गर्न सक्छ। त्यो भएर इच एन्ड एभ्री एलिमेन्टको नाम राख्ने। तपाईँले यति डिजाइन गराउनु भयो अनि यतिका तपाईँसँग यस्तो त सयौँ तपाईँले फ्रेमहरू क्रिएट गर्नुहुन्छ, अनि एक ठाउँमा गएर तपाईँलाई एडिट गर्नु पर्यो भने चाहिँ समस्या हुनसक्छ। त्यो भएर सबैको चाहिँ नाम लेखेर राख्ने, पछि चेन्ज गर्नु पर्यो भने चाहिँ बल्ल सजिलो हुन्छ। ओके, मैले चाहिँ यसलाई डिलिट गरेँ। अब यो चाहिँ हामीले आइफोन 17 को फ्रेम लिएको थियौँ। आइफोन 17मा हेर्दा चाहिँ यो कस्तो देखिन्छ भनेर हेर्नको लागि यो सबैभन्दा माथिपट्टि एउटा प्ले बटन छ, यो प्ले बटनमा क्लिक गऱ्यौँ भने चाहिँ यसरी देखिन्छ है त यो। ओके, आइफोन 17मा हेर्दा चाहिँ हाम्रो यो डिजाइन यस्तो देखिन्छ अरे भनेर यसले भनेको छ। यसरी हेर्न मिल्यो। अनि अर्को कुरा भनेको चाहिँ हामीले डिजाइन गर्दा गर्दै चाहिँ यो कस्तो देखिन्छ भनेर हेर्नु छ भने यो प्ले बटनको साइडमा यो प्रोटोटाइप भ्यू भनेर दिएको छ। यसमा क्लिक गरेर यो प्रिभ्यूमा हामीले क्लिक गऱ्यो भने चाहिँ सँगसँगै डिजाइन गर्दा गर्दै हेर्न मिल्छ है। यहीँनिर राखेर कस्तो देखिन्छ भनेर हेर्न मिल्छ। कन्ट्रोल सिफ्ट जी गरेर मैले यसलाई अनग्रुप गरेँ अहिलेलाई। जस्तो कि अब मैले यहाँनिर टेक्स्टलाई मुभ गरेँ भने चाहिँ यो हाम्रो लाइभ देखिन्छ। हाम्रो यो आइफोन 17मा हेर्दा चाहिँ कस्तो देखिएला यो हाम्रो डिजाइन भनेर यहाँनिर हामीले सँगै हेर्दै गर्दै गराउन मिल्छ है। हामीले कुनै वेबसाइटहरूको डिजाइन गर्दैछौँ भने पनि हामीले यो हाम्रो डिभाइसमा हेर्दा चाहिँ कस्तो देखिएला भनेर यहाँनिर हेर्दै गर्न मिल्छ। ओके, लगभग आजलाई टाइम यति नै हो है। डिजाइनहरू रिभ्यू पनि गर्छौँ, पोर्टफोलियो पनि क्रिएट गर्छौँ, अनि फिग्मामा अलिकति रहेको कुराहरू पनि गर्छौँ है भोलिको क्लासमा यो चाहिँ।
Okay sir.
अनि एउटा कुरा कतिजनाले चाहिँ यो मिस आउट गरिराख्नु भएको छ होला। हिजो पनि मैले धेरै कुराहरू एकैचोटि भन्न खोजेँ, त्यो पनि पुगेन। आज पनि धेरै कुराहरू एकै दिनमा मैले समेट्न खोजेँ, त्यो पनि पुगेन। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने 3 दिन तपाईँहरूले क्लास लिएर चौथो दिन अथवा पाँचौँ दिनबाट तपाईँ डिजाइनर बन्ने होइन, कोही पनि बनिँदैन, म पनि बनेको होइन, कोही पनि बन्न सकिँदैन। अब यो 3 दिनको क्लासबाट चाहिँ यसरी हुँदो रहेछ है डिजाइन भन्ने तपाईँको एउटा स्टार्ट गर्नुहुन्छ तपाईँले है। यो 3 दिनमा चाहिँ बल्ल तपाईँहरूले स्टार्ट गर्नुहुन्छ। तपाईँले चाहिँ तपाईँलाई यसमा रुचि जाग्यो, 3 दिनसम्म गर्नुभयो, इन्ट्रेस्ट जाग्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, फ्रीमा पनि सिक्न सकिन्छ, अनलाइनहरूमा धेरै हेऱ्यो भने चाहिँ कहीँ कतै युट्युबमा हेरेर पनि सिक्न सकिन्छ, होइन भने चाहिँ क्लासहरू लिन सकिन्छ, अनलाइन क्लासहरू, फिजिकल क्लासहरू अहिले धेरै चलि पनि रहेको हुन्छन्। यस्तो खालको क्लासहरू लिइ पनि रहेको हुन्छ। अब त्यो क्लासहरू तपाईँहरूले लिन सक्नुहुन्छ अथवा केही अनलाइनमा हेर्नलाई युट्युब च्यानल पनि म भोलिको दिनमा चाहिँ सर्च गरेर रेकमेन्ड गरिदिउँला। मैले सुरु सुरुमा हेर्ने गरेको युट्युब च्यानलहरू त्यो पनि रेकमेन्ड गरिदिउँला। जे होस् तपाईँलाई चाहिँ यो चाहिँ म गर्न सक्छु, यसमा चाहिँ आफ्नो प्यासन हो, यो चाहिँ म फिट बस्छु यो फिल्डमा जस्तो लाग्छ भने चाहिँ तपाईँले यहाँबाट चाहिँ अब सिरियस भएर चाहिँ अब बल्ल अगाडि सिक्ने है। यो 3 दिन सिकेर चौथो दिनबाट डिजाइनर बन्ने कोही पनि होइन। त्यो भएको भएर तपाईँले यो गर्ने नै भए चाहिँ अलिकति सिरियस भएर अझ धेरै प्र्याक्टिस गर्नुपर्छ। आफैले सेल्फ लर्न गर्दै पनि भयो, तर सकेसम्म चाहिँ कहीँ कतै अनलाइन फिजिकल कतैबाट क्लास लिनुभयो भने त अझ सजिलो भयो। अनि यसको एउटा अर्को कुरा के छ भनेपछि कम्प्युटर साइन्सले अर्गनाइज गरेको यो प्रोग्राम धेरैजना चाहिँ आइटीकै हुनुहुन्छ होला, डेभलपरहरू हुनुहुन्छ होला। एउटा फाइदाको कुरो चाहिँ के छ भनेपछि यसमा आइटीको फिल्डमा काम गर्नै पनि पाइने भयो है, IT कम्पनीमै काम गर्न पाउने पनि भयो र त्यसको लागि कोडिङ गर्नु परेन क्या, कोडिङै गर्नु परेन, तर पनि IT अफिसमा बसेर काम गर्न पाउने भयो। तपाईँहरूले कोडिङ नगर्ने भन्नुहुन्छ, म त आइटीको स्टुडेन्ट पनि होइन है, म त जनरल बिएससीको स्टुडेन्ट हो, फोर्थ इयर पढ्दै गरेको जनरल फिजिक्सको स्टुडेन्ट हो म। अनि मैले चाहिँ IT अफिसमा काम गरिसकेको छु अनि यो एक्सपिरियन्स डिजाइन फिल्डमा चाहिँ मैले अहिले काम गरिरहेको छु। भनेपछि कोडिङको त नलेजै चाहिएन, तपाईँले आइटीकै स्टुडेन्ट हुनुपर्छ भन्ने पनि छैन डिजाइन सिक्नको लागि। त्यो भएर यो फिल्डमा करियर बनाउने नै चाहिँ भए चाहिँ अलिकति सिरियस भएर प्र्याक्टिस गर्नु होला। त्यति नै हो है। बाँकीको कुरा चाहिँ भोलिको क्लासमा गरौँला, के के सिक्छौँ भनेर मैले भनि पनि सकेको छु। अलि धेरै छ क्यारे भोलिको क्लासमा, तपाईँहरूको डिजाइनहरू रिभ्यू पनि गर्नुपर्नेछ। अनि त्यसपछि मैले भनेको यो प्रोटोटाइपको कुराहरू, होभर गर्ने कुराहरू पनि त्यो पनि बाँकी छ। अनि त्यस पछाडि चाहिँ सकेसम्म टाइम भएसम्म चाहिँ हामीले चाहिँ कसरी चाहिँ जब ल्यान्ड गर्ने, यो सिक्न त सिक्यो, कामको लागि कसरी अप्लाई गर्ने, के गर्नुपर्छ, पोर्टफोलियो कसरी क्रिएट गर्ने, त्यो कुराहरू पनि भोलिको क्लासमा गर्छौँ है त हामी। यो प्र्याक्टिस चाहिँ सबैले गर्नु होला है। आजको काम भोलि गर्नु भएन भने फेरि भोलिको बुझिँदैन केही पनि। ओके, यति नै है आजलाई। Thank you class.
Thank you sir.
कसैलाई कोही क्वेसन्सहरू छ भने मेन्टरलाई सोध्न सक्नुहुन्छ।
केही छ कसैको केही सोध्नु पर्ने छ भने चाहिँ एक दुईवटा क्वेसन लिउँ है त।
के सोध्नु होइन, भर्खरै अब सरले गराएर देखेको राम्रै सजिलै लागेको थियो। अब सोध्ने भनेको त प्र्याक्टिस गर्ने बेला नजानेपछि बल्ल सोध्नुपर्ने कुरा आउँछ होइन।
हजुर।
अहिले नै सोध्नुपर्ने त केही पनि छैन। अब तपाईँले प्र्याक्टिस गर्ने बेला नजानेपछि बल्ल सोधौँ सोधौँ लाग्छ। अहिले त हेरेको हेर्दाखेरि त सबै सजिलै लागेको छ नि। ओके, यति नै गरौँ है आजको लागि। ग्रेडियन्टहरू बनाउनको लागि, ओके, ग्रेडियन्टहरूको पनि लगभग आजलाई टाइम सिद्धिसकेको छ। ग्रेडियन्ट भोलि पनि याद दिलाउनु है मलाई क्लासमा, भोलिको क्लासमा ग्रेडियन्ट आज छुटेको छ, त्यसलाई पनि भोलि कभर गर्नुपर्छ। सकेको म जति सक्यो धेरै कभर गर्ने कोसिस गरिरहेको छु। अब हेरौँ भोलिको दिनमा कति कभर गर्न सकिन्छ। ग्रेडियन्ट छुटेको छ आज एउटा, भोलि पनि याद दिलाइदिनु है। मैले भोलि बाइचान्स कभर गरिनँ भने चाहिँ ग्रेडियन्ट छुटेको थियो भनेर याद दिलाइदिनु है।
There is one question, like एउटा चाहिँ हाम्रो एलिसा आचार्यले भन्नुभएको छ, लाइक आइफोनमा, डेस्कटपमा सबैमा फरक फरक डिजाइन गराउनु पर्छ भन्ने सोध्नु भएको छ।
हो, फिग्मामा फरक फरक नै गराउनुपर्छ। फ्रेमरमा गऱ्यो भने चाहिँ त्यसलाई उ गर्नुपर्छ, तर फिग्मामा चाहिँ फरक फरक नै गराउनुपर्छ। फरक फरक बनाउँदा राम्रो पनि है, किनभने त्यसलाई अटोमेटेड भयो भने चाहिँ त्यति राम्रो पनि मानिँदैन, तर त्यस्तो गर्नु पनि पर्दैन, किनभने मोबाइल एप भनेको हाम्रो डेस्कटपमा चल्दैन। मोबाइल एप बनाउने हो भने मोबाइलमै गराउने हो है, सबै त्यही नै गराउने हो। वेबसाइट हो भने चाहिँ वेबसाइट चाहिँ हामीले मेनली चाहिँ के अरे डेस्कटपको लागि भनेर गराउँछौँ वेबसाइटको डिजाइन। प्रायः जसो केसमा त अब हामीले रियल इन्डस्ट्रीमा गएर हेऱ्यो भने हामीले वेबसाइटको डिजाइन बनायो भने मोबाइलको लागि डेभलपरहरूले त्यही अटोमेटिक त्यसलाई फिट गराएर राखिदिन्छन्। कहीँ कतै डिजाइन मागिहाल्यो भने पनि त्यही एलिमेन्ट्सहरूलाई चाहिँ स्वाइप गरेर चाहिँ मोबाइलको लागि बनाउँदा हुन्छ। मोबाइल के अरे फिग्माबाटै वेबसाइट बनाउने होइन, हाम्रो फिग्माबाट चाहिँ हामीले वेबसाइटको चाहिँ डिजाइन बनाएर जुन डेभलपरहरू हुन्छ उनीहरूलाई ह्यान्डओभर गर्ने सम्मको काम हो है। हाम्रो कोड लेख्ने मान्छेलाई चाहिँ हामीले ह्यान्डओभर गर्ने काम हो, किनभने चाहिँ कोड लेख्ने मान्छेलाई कोड लेख्न आउँछ, वेबसाइट बनाउन आउँछ, तर कसरी वेबसाइटलाई राम्रो बनाउने, कस्तो बनाउने भन्ने आइडिया त उनीहरूसँग छैन नि त। बटनलाई कहाँनिर राख्ने, कस्तो कलरको राख्ने, टाइपोग्राफी कस्तो राख्ने, इमेज कहाँ राख्ने, त्यो आइडिया उनीहरूसँग हुन्न नि त। अनि त्यो भएको भएर हामीले यसमा चाहिँ डिजाइन गर्ने मात्रै हो। फिग्मा एआई त फिग्माको फ्री भर्जनमा छैन, त्यो भएर मैले कुरा गरिनँ होइन। फ्रीमा हामीले जति पनि फ्री भर्जनमा जति पनि फिग्माको छ त्यसको मात्रै कुरा गरिरहेको छौँ। अर्को फिग्माको एकदमै राम्रो अल्टरनेटिभ भनेको चाहिँ फ्रेमर छ, फ्रेमर पनि युज गर्दा हुन्छ, तर फ्रेमर भन्दा चाहिँ म फिग्मा नै रेकमेन्ड गर्छु है, किनभने चाहिँ इन्डस्ट्रीमा हामीले काम गर्ने बेला पनि फिग्मा नै चलाउन जानेको छ कि जानेको छैन भनेर सोध्छ, त्यो भएको भएर फिग्मा नै बेस्ट हुन्छ। एकचोटि फिग्मा जानेको मान्छेले फ्रेमर पनि मजाले चलाउँछ चलाउन चाहिँ। Okay, anything else? कसैले केही बुझ्नु भएको छैन भने चाहिँ क्लास यो रेकर्डेड क्लास मागेर फेरिबाट हेर्नु है त, किनभने चाहिँ भटाभट धेरै कुराहरू थोरै समयमा कभर गर्ने कोसिस गरेको थिएँ। ओके, केही अरू छैन भने चाहिँ अहिलेलाई इन्ड गरौँ है त। Bye bye class.
So thank you everyone for your active participation. आजको सेसन सबैलाई इन्ट्रेस्टिङ र इन्फर्मेटिभ नै लाग्यो होला। हाम्रो च्याट बक्समा फिडब्याक फर्म दिएको छ, त्यो चाहिँ फिलअप गर्नुहोला। र फेरि पनि जानकारी गराउन चाहे, सर्टिफिकेट्सहरू कम्प्लिट 3 दिन सेसन अटेन्ड गर्ने पार्टिसिपेन्ट्सलाई मात्रै प्रोभाइड गरिनेछ। एन्ड भोलि चाहिँ हाम्रो सेसनको अन्तिम दिन, सो सबैजना टाइममा जोइन भइदिनु होला। यति भन्दै आजको सेसन समाप्त गरेँ।
हस्, thank you.
Now we can leave.